सिमरन आफूलाई त्यो पापीको हातबाट फुत्काउन लाखौं कोसिस गर्दै थिइन्, तर पनि त्यहाँबाट बाहिर निस्किन सकिरहेकी थिएनन्। आफूमाथि ठूलो भारीले थिचेको जस्तो लाग्दै थियो। हजारौं कोसिस गर्दै थिइन्। पीडाले आँखाबाट आँसु बढेर झर्दै थियो। त्यत्तिकैमा झोलुङ्गाबाट आँसुसेन पनि रुन थाल्यो। अब त झन सिमरनलाई निकै पीडा पो हुन थाल्यो। त्यो पापीले आफ्नो हात सिमरनको छातीमाथि पुर्याएर सलबलाउँदै थियो। जम्मा 3 महिनाको सुत्केरी छोराको आवाज सुनेर छाती चर्किएर दुध आउन थालेको थियो, तर त्यो पापीले त उनको छातीमा आफ्नो हातलाई लडीबुडी गराउँदै थियो। बिचरी सिमरन चाहेर पनि उसको हातबाट फुत्कन सकिरहेकी थिएनन्। अब त त्यो पापीले आफ्नो हात सिमरनको अङ्ग अङ्गमा नचाउन थाल्यो। सिमरनले हिम्मत गरेर आँखा चिम्म गरिन् र रुन थालिन्। त्यो पापीले उनको हात छोडिदियो र दुई हातले उनको कपडा फुकाल्न थाल्यो। सिमरनको हात चल्न पनि छोडिसकेका थिए। अब त शरीरमा सास मात्रै बाँकी छ जस्तो भएको थियो। बिचरी सिमरन रुन बाहेक के नै गर्न सक्थिन् र? झोलुङ्गोबाट आँसुसेन ठूलो आवाज निकालेर रुन थाल्यो। यता पापीले आफ्नो कपडा खोलेर सिमरनमाथि चढ्न लाग्यो। सिमरन त होस गुमाएर पागल जस्तै हुन पुगेकी थिए। दिमागले काम गर्नै छोडिसकेको थियो। एक्कासी उनको कानमा आँसुसेनको तीखो आवाज गएर ठोकियो र उनले आँखा खोलेर आँसु पुछिन्। आफूमाथि अपरिचित मान्छे चढ्न खोज्दै थियो। उनले हत्तपत्त नजिकै राखेको पानीको लोटाले त्यसको टाउकोमा हानिन् अनि फेरि आफ्नो लात्ताले उसको गोप्य अङ्गमा बेसरी हान्दिन् र भनिन्, म कुनै वेश्या होइन तँसँग शरीर साट्नको लागि। म एउटा असल श्रीमती हुँ, म एउटा असल आमा हुँ। म मेरो श्रीमान बाहेक अरूसँग रात काट्न सक्दिनँ। सक्छस् नारीको इज्जत गर, सक्दिनस् भने बेइज्जत पनि नगर। सबै केटीहरू तैँले देखे जस्तो हुँदैनन् बुझिस्, अनि सबै केटीहरू पैसाको पछि पर्दैनन्। म आफ्नो इज्जत बचाउनको लागि जे पनि गर्न सक्छु। केटीको इच्छा विपरीत जबरजस्ती गर्नुभन्दा अगाडि सोच, सबै नारी पैसाको पछाडि पर्दैनन्। बिचरालाई पीडाले हाँस्ने कि रुने बनाएको थियो। सिमरनले आफूलाई त्यहाँ सुरक्षित महसुस गरिनन् र छोरालाई पिठ्यौमा बोकेर हातमा झोला लिइकन भागिन् त्यहाँबाट। मध्यरात बाटोमा कोही मान्छे हिँडेका थिएनन्। बजारको ठाउँ चनमन्न अनि सुनसान थियो। रोडमा भुसिया कुकुरहरू सलबलाउँदै थिए। चारैतिर बत्ती बलेका, सबै घरको ढोका बन्द भएका, सडकको छेउमा नालीबाट पानी बगेको आवाज बाहेक अरू कुनै आवाज नआएको, कता कता कुकुर घुकेको आवाज आएको थियो। सिमरन एउटा घरको पछाडि गएर मकै बेच्ने ठेलामा बसिन्। आँसुसेन फेरि रुन थाल्यो अनि हतपत दुध खुवाइन् र भगवानसँग मनमा नै गुनासो गर्न थालिन्। भगवान, मैले तिम्रो के बिगारिदिएको थिएँ र आज यति दुःख दिँदैछौ मलाई? श्रीमान खोसेर लग्यौ, सहेकै थिएँ। सासू ससुरा खोसेर लग्यौ, सहेकै थिएँ। हजुरबा हजुरआमा खोसेर लग्यौ, त्यो पनि सहेँ। मेरो सबै चिज खोसेर लग्यौ, सहेकै थिएँ। तर मेरो भएको यो इज्जत पनि खोस्न खोज्यौ होइन। म गरिब छु, मैले तिम्रो मन्दिरमा दियो बाल्न सक्दिनँ, तिमीलाई भेटी चढाउन सक्दिनँ, तर सधैँ तिमीलाई सफा मनले सम्झने गर्छु भगवान। तर तिमी किन मलाई यति धेरै दुःख दिन्छौ भगवान, किन यति धेरै दुःख दिन्छौ? यसरी सताउनु भन्दा त बरु मलाई मारिदेऊ, तिमीलाई पनि आनन्दै हुन्छ। कति पीडा दिन्छौ मलाई। मेरो छोरो सानै छ, मेरो छोरो ठुलो भएपछि तिम्रो मन्दिरमा आएर दियो बाल्छु। बिन्ती छ भगवान, मलाई पनि खुसी हुने मौका देऊ, बिन्ती छ भगवान, मात्रै एकपटक, मात्रै एकपटक खुसी हुने मौका देऊ, बिन्ती छ भन्दै सिमरन रुन थालिन्। भगवानलाई सम्झेर रुँदा रुँदा उनलाई पानी तिर्खा लाग्यो। रातको 12 बजेको थियो। आँसुसेन पनि निधाएको थियो। वरिपरि हेरिन्, कतै धारा पनि देखिनन्। पानी खोज्न बाहिर जान पनि कुकुरले टोक्छ कि गाँजा खाने मान्छेहरूले समाउने हो कि भनेर फेरि उनी डराइन् अनि चुप लागेर बसिरहन्। पानी तिर्खा निकै लागेको थियो उनलाई, घाँटी पनि सुक्खा भएको थियो। झट्ट सम्झिन्, उनले वेश्यालयमा छोराको लागि तातो पानी तताएर झोलामा राखेकी थिइन्। हत्तपत्त झोला खोलेर पानी खोजिन्। पानीको बोतल झोलाको अन्तिममा पुगेको रहेछ। झोलाबाट पानीको बोतल निकाल्न खोज्दा बोतलसँगै एउटा सानो पोको नै झर्यो। सिमरन छक्क परिन्, किनकि त्यो पोको उनले झोलामा हालेकै थिएनन्। पानी खानुभन्दा पहिले त्यो पोको फुकालेर हेरिन्, जहाँ केही पैसा र एउटा सानो कागज थियो अनि कागजमा केही कुरा लेखिएको थियो। प्यास निकै लागेको हुनाले पहिला पानी खाइन् र त्यो कागज पढ्न थालिन्। सिमरनले पानी खाएर त्यो पैसाको पोकोसँगै राखिएको कागज निकालेर पढ्न थालिन्, जसमा लेखिएको थियो, प्रिय दिदी, मलाई थाहा छ यो पोको तपाईको हातमा हुँदा म तपाईको साथमा हुने छैन, तर मैले छोडेको यो पोको तपाईलाई निकै काम लाग्न सक्छ। सायद तपाई मेरो आफ्नै दिदी भएको भए म तपाईलाई सहर जानको लागि रोक्थेँ होला, तर तपाई मेरो कर्मको दिदी, नजानु भन्दा त मेरो को होस् र मलाई रोक्ने भन्ने हो कि डर लाग्यो मलाई। सहरको ठाउँ भने जस्तो सजिलो हुँदैन, गाउँ जस्तो होइन। सहरमा प्राय सबै मान्छेहरू स्वार्थी हुन्छन्। भोकले आँखा अगाडि मान्छे मर्दा पनि लाउ खाऊ भनेर कसैले पनि खान दिँदैन। सबै कुरा पैसामा बिक्छ। नयाँ मान्छेहरूको विश्वास नगर्नु होला दिदी। सहरको मान्छे कोही पनि विश्वास गर्न लायक हुँदैनन्। सबैको नियत खराब हुन्छ। सबैजना स्वार्थ पूरा गर्नको लागि मिठो बोलेर फसाइरहेका हुन्छन्। सिमरनले चिठी पढ्न रोकिएर बहिनीलाई सम्झाउँदै मनमा नै भनिन्, तिम्रो दिदीले मान्छेलाई विश्वास गरेर पनि विश्वासघात भइसक्यो बहिनी। साँच्चै यो सहर कति मतलबी छ है। यहाँ मानवता भन्ने चिज कसैसँग पनि रहेन रहेछ। अनि फेरि चिठी पढ्न थालिन्। दिदी, सहरको ठाउँमा सबै चिज महँगो हुन्छ। हामी जस्तो गरिबहरू सहरमा टिक्न सक्दैनौँ। मरिमरि काम गरे पनि बिहान बेलुका खानाको लागि मात्र ठिक्क हुन्छ। न त भने जस्तो काम नै पाइन्छ, न त कोठा नै पाइन्छ, न कसैले काम नै दिन्छन्, न त कसैले कोठा नै। काम पाइहाल्यो भने पनि भारी बोक्ने काम पाइन्छ, तर तपाईँ त जम्मा 3 महिनाको सुत्केरी, साथमा छोरा पनि छ, कसरी गर्न सक्नुहुन्छ र त्यस्तो काम? त्यसैले गाह्रो पर्ला भनेर यो रुमालमा अलिकति पैसा राखिदिएको छु, गाह्रो पर्यो भने मास्नुस् ल। मसँग पनि धेरै पैसा छैन, केही पैसा जोगाएको थिएँ, त्यही मध्येको केही भाग तपाईँलाई दिएको। मलाई तपाईँ आफ्नै दिदी जस्तो लाग्छ। यो पैसा भन्दा पनि तपाईँ र तपाईँको छोराको भविष्य ठुलो कुरो हो दिदी। बजारको ठाउँ सबैजना आफ्नै सुरमा अस्तव्यस्त हुन्छन्। तपाईँ आफ्नो ख्याल गर्नुहोला। केही काम गर्नु पर्यो भने भारी चाहिँ नबोक्नुहोला, तपाईँलाई गाह्रो हुन सक्छ। छोराको ख्याल गर्नुहोला। जम्मा 3 महिनाको नानीलाई जहाँ पाए त्यहीँ नराख्नुहोला। समयमा नै दुध खुवाउनुहोला। तपाईँ पनि धेरै घाममा नहिँड्नुहोला। बाबुलाई चिसोमा नराख्नुहोला। आमा छोरा नै बिरामी भयो भने गाह्रो हुन्छ। म पनि टाढा छु, तर टाढा भए पनि तपाईँहरूलाई सम्झिरहनेछु। तपाईँहरू जहाँ रहे पनि खुसीसँग रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। आफूभन्दा ठुलो पैसा होइन दिदी। आफू भयो भने पैसा पनि आउँछ, तर आफू नै भएन भने के काम पैसाको? धेरै कुरा लेख्न चाहिन्न। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनु, सुखी रहनु। मेरो याद आयो भने आउनुहोला मलाई पनि भेट्नको लागि। तपाईँहरूको लागि मेरो घरको ढोका सधैँ खुल्ला रहनेछ। धेरै सम्झिरहेको छु दिदी, आफ्नो ख्याल गर्नुहोला। उही तपाईँकी साइनोको बहिनी बबिता। सिमरनका चिठी पढ्दा पढ्दै कति बेला आँखाबाट आँसु झरे उनलाई नै थाहा भएन। सिमरनले बहिनीलाई सम्झेर रुँदै भन्न थालिन्, गल्ती मेरै हो, नजाऊ भन्दा पनि जिद्दी गरेर सहरमा आए, तर आज न यताको न उताको भए, घरको न घाटको बनाए मलाई यो सहरले। बहिनी, मलाई तिम्रो एकदम याद आएको छ। तिमी नजिक भएको भए तिम्रो काखमा बसेर बेसरी रुन्थे। मेरो आफन्त भन्नु नै को छ र, तिमी नै हौ मेरो बहिनी। कस्तो दिनमा तिमीलाई छोडेर आएछु, धिक्कार छ मलाई, तिमी जस्तो बहिनीलाई छोडेर आए। आज थाहा पाएँ आफू सही हुनुपर्छ, भविष्य गाउँमै बसेर पनि बन्नेछ। सहरमा आएर के के नै होला भन्ने सोचेको थिएँ, तर सहरले आज आफ्नो औकात देखाइदियो बहिनी। अब म कहाँ जाउँ, मेरो त जाने ठाउँ पनि कतै छैन। तिमीलाई निकै सम्झेको छु बहिनी। यो मुटुमा तिम्रो जति माया कसैको छैन। यो सहरले मलाई बाँच्न दिन्छ जस्तो लागेको छैन मलाई। छोराको मायाले मर्न पनि दिँदैन। म के गरौँ बहिनी, म के गरौँ भन्दै उनी मनमा नै सोचेर आँखाभरि आँसु पार्दै त्यही चिसो भुइँमा निदाउन पुगिन्। मिरमिरे उज्यालो भयो। हल्का हल्का शीत परिरहेको थियो। तप तप शीतको थोपा सिमरनको निधारमा पर्न थाले। उनी हत्तपत्त बिउजिन् र छोरालाई बोकेर त्यहाँबाट नजिकैको चौतारीमा गएर बसिन्। बिहान पख सूर्यले आफ्नो मुहार देखाउँदै गरेको सहरमा मान्छेहरू सलबलाउँदै गरेका थिए। सिमरन पनि चौतारीको फेदमा बसेर छोरालाई दुध खुवाउँदै स्वार्थी सहरको चढ्ती कला हेर्न थालिन्। आफू कहाँ जाने, के खाने उनलाई केही थाहा थिएन। सहरको मान्छेहरूको अलिकति पनि विश्वास थिएन अब सिमरनलाई। चौतारीमा बसेर घामको तापलाई त छेक्न सक्थिन्, तर मनको चिन्ता र मनको तापलाई कहाँ छेक्न सक्थिन् र उनी। चौतारामा नै बसिरहन् अनि त्यो पोकोको पैसा निकालेर तातो चिया खाइन् र धेरै बेर सोचिन्, म यो सहरमा सुरक्षित छैन। न त मैले यो सहरमा कुनै जागिर नै पाउँछु, न त यो सहरमा बसेर मैले आफ्नो भविष्य बनाउन नै सक्छु। यो सहरले मलाई वेश्या बनाउँछ। भोलि मेरो छोरा ठूलो भएपछि साथीहरूले वेश्याको छोरा भन्लान्, बाटोमा हिँड्दा कुरा काट्लान् बिचरा।
त्यो बेला मैले गर्दा मेरो छोरा समाजमा मुख देखाउन लायक हुँदैन। त्यसैले म यो सहरमा बस्दिनँ। सहरमा बसेपछि खाना परिहाल्छ, बस्न परिहाल्छ, अनि खाना बस्नको लागि पैसा चाहिन्छ। पैसाको लागि जसरी पनि म वेश्या बन्नुपर्छ, किनकि मसँग न कुनै राम्रो शिक्षा छ, न मसँग कुनै राम्रो सिप छ। भोको पेटले दुःख कहाँ बुझ्छ र? सायद गरिबहरूको पीडा भोको पेटले बुझिदिने भएको भए यो सहरमा हर कोही फालेको खानेकुरा खाँदै हिँड्दैन थियो, हर कोही कुहिएको खानेकुरा खाँदैन थियो, हर कोही एक छाक खानको लागि आफ्नो प्राण धरापमा राखेर काम गर्दैन थियो, हर कोही रोडको छेउमा बसेर पैसा माग्दैन थियो, हर कोही नारी बन्द कोठामा आफ्नो शरीर बेच्न बाध्य हुँदैन थिए। आफ्नो दुःख आफैसँग छ, आफ्नो दुःख आफ्नै खाली पेटले त बुझ्दैन, अनि दुनियाँले कहाँबाट बुझुन्? सिमरनको मनमा यस्तै कुराहरू खेल्न थाले अनि फेरि सोच्न थालिन्, छोरालाई राम्रोसँग हुर्काउन सकिन भने पनि पछि गएर भन्ला, तपाईँले मेरो लागि के गर्नु भएर मलाई केही दिन सक्नु भएन। केही दिन नसक्ने मान्छेले किन जन्म दिएको? बरु जन्मिने बित्तिकै मारिदिनु पर्थ्यो नि। म छोराको मुखबाट पछि यस्तो कुरा सुन्न चाहन्न। त्यसैले मैले छोराको जसरी भए पनि भविष्य बनाइदिनुपर्छ, ताकि पछि गएर मेरो छोराले भन्न सकोस्, मलाई गर्व छ मेरो आमामाथि, जो एकल महिला भएर पनि मलाई आज यो ठाउँमा स्थापित गर्न सफल हुनुभयो। कुन आमाको मन हुन्छ र आफ्नो सन्तानको भविष्य अँध्यारो बनाऊ भनेर? बिचरा सिमरन दोधारमा थिइन्। छोराको भविष्य बनाउँदा आफूले गलत काममा पो हात हाल्नु पर्ने हो कि, आफ्नो जिन्दगी अँध्यारो बन्ने हो कि, अनि आफ्नो इज्जत बचाउँदा, आफूलाई उज्यालो बनाउँदा छोराको भविष्य गुमाउनु पर्थ्यो। धेरै सोचिन् चौतारामा बसेर, छोराको भविष्य बनाउने कि आफू सहरको कब्जाबाट फुत्कने भनेर। सोच्दा सोच्दा कति बेला आँखाबाट तप्पा आँसु खस्न थाले उनलाई थाहा भएन। धेरै गहिरो सोचमा परिन् सिमरन। सोच्दा सोच्दा उनी त टोलाउन पो पुगेछिन्। सायद दुध खान नपाएर होला आँसुसेन रुन थाल्यो। हत्तपत्त आँसुसेनलाई दुध खुवाइन्। सिमरन सपनाबाट बिउजे जस्तो भइन् र छोराका टाउको मुसार्दै भन्न थालिन्, बाबु तिमी कति अभागी रहेछौ है, न त साथमा बाबा नै छन्, बाँकी एउटी आमाले पनि राम्रोसँग सुत्न दिन्न, खान दिन्न, कहिले कहाँ त कहिले कहाँ बोकेर लैजान्छे। जन्मेको 3 महिनासम्म अरूको बच्चालाई त घरबाट बाहिर लैजान पनि दिँदैनन्, तर तिमीलाई त तिम्रो आमाले जन्मेको 3 महिनासम्म राम्रोसँग घरभित्र राखेको पनि छैन। सबैको भाग्यमा खुसी लेखेको हुँदो रहेनछ बाबु। तिमीलाई खुसी दिउँला, तिम्रो भविष्य बनाउला भनेर सहरमा आएको, तर सहरले त झन्डै मलाई यो समाजमा मुख देखाउन पनि नहुने बनाएको थियो। भाग्यमा जे छ त्यसलाई बदल्न नसकिने रहेछ बाबु। भाग्यमा नै नभएपछि जति नै कोसिस गरे पनि दुःखबाट छुट्न सकिँदो रहेनछ। तिम्रो भविष्यको लागि म यो सहरमा बस्नुपर्छ, यो मेरो लागि ठिक हो, तर म यो सहरमा बसेर तिम्रो भविष्य बनाए भने अन्तिममा तिमीले पाएको इज्जत सम्मानको पछाडि वेश्याको छोरा भनेर उपनाम लाग्यो भने के होला? त्यसैले म यो सहरमा बस्दिनँ बाबु। यहाँ बस्यो भने तिम्रो भविष्य त बन्ला, तर तिम्री आमा अरूको अगाडि मुख देखाउन लायक हुँदैन। मलाई माफ गरिदेऊ छोरा, मैले तिम्रो भविष्य बनाउन सकिनँ यो सहरमा, भन्दै सिमरन आँसु झार्न थालिन्। छोरालाई दुध पुगे जस्तो लागेर पिठ्युमा बोकिन्, हातमा च्यातिएको झोला बोकेर लागिन् बस पार्कतिर अनि एउटा बसमा चढिन्। सिमरन बसमा चढिन् र लागिन् आफ्नै गन्तव्यतिर। बसमा अनेकौं थरीका मान्छेहरू थिए, सबै आफ्नै दुःखमा थिए, सबै आफ्नै सुरमा थिए। सिमरन बसको चालसँग आफ्नो सपनाको संसारमा हराउन पुग्थिन्। सुशील र हजुरबुवा हजुरआमाको साथमा बिताएको हरेक पलहरूलाई सम्झेर निधाउन खोज्थिन्। फेरि बसको झ्यालबाट चिसो हावा आएर उनको निदलाई बिथोलिदिन्थ्यो। दुखीलाई जहाँ गए पनि दुःख नै हुन्छ। विपनामा पूरा नभएको कुरा सपनामा समेत पूरा गर्न दिँदैन यो भगवानले। भगवान पनि कति निर्दयी छ है। सिमरन आफ्नै सुरमा थिइन्। त्यत्तिकैमा खलासी आयो र भन्यो, दिदी कहाँ पुग्ने हो तपाईँ? खोइ भाडा दिनुस् त। सिमरनले भनिन्, म काँकडभिट्टा पुग्ने हो। कति हो बाबु भाडा? सहचालकले भन्यो, दिदी 1000 रुपियाँ लाग्छ, तपाईँ पैसा ठिक पार्दै गर्नुहोस्, म पछाडिबाट उठाउँदै आउँछु है, भन्दै ऊ पछाडितिर गयो। बिचरा बहिनीले खाई नखाई दुःख गरेर राखेको पैसा मलाई दिएकी थिइन्। जानी जानी उसको लागि यति खास पैसा मास्नु मेरो लागि उचित होइन, त्यसैले म यो पैसा मेरो साथमा नै राख्छु। केही बेरमा खलासी आयो र भन्यो, दिदी खै त पैसा, अघिदेखि नै तपाईँलाई भनेको होइन झनै, तयार पारेर राख्नुहोस् भनेर अझैसम्म छैन त पैसा। सिमरनले भनिन्, भाइ, मसँग पैसा छैन, तिमीलाई कसरी दिउँ म पैसा? म त भविष्य खोज्न सहर हिँडेकी थिएँ, तर सहरले नै लुटेर मलाई रित्तो बनाइदियो। सपनाको घर बनाउन आएको थिएँ सहरमा, तर सहरले त मेरो सपनाको घर बनाउन नपाउँदै ढालिदियो। तिम्रो बसमा चढिहालेँ, तर मसँग पैसा छैन। हातको घडी दिउँ भने यसले तिम्रो पैसा ओत्दैन। सिमरनले आफ्नो घाँटीतिर हात लाँदै भनिन्, भाइ, मसँग त यही एउटा चाँदीको सिक्री छ, यही लैजाऊ, तर मलाई मेरो गन्तव्यसम्म पुर्याइदेऊ। हेर, म धेरै थाकिसकेँ भन्दै उनले गलाको सिक्री फुकालेर खलासीलाई दिइन्। खलासीले भन्यो, दिदी भयो, तपाईँको सिक्री तपाईँसँगै राख्नुहोस्। म पनि तपाईँ जस्तै हुँ, म पनि दुखी नै हुँ। यहाँ दुखीको समस्या दुखीले बाहेक अरू कसैले बुझ्दैन। तपाईँको सिक्री तपाईँसँगै राख्नुहोस्। म भित्रको मानवता अझै मरेको छैन दिदी। आज जिन्दगीमा पहिलोपल्ट राम्रो काम गर्ने मौका पाएको छु। बिन्ती छ दिदी, सिक्री दिएर मलाई लाचार नपार्नुहोस्। अरूलाई दुःख पर्दा साथ दिन नसक्ने भए मान्छे भएर जन्मेको के अर्थ होइन र? सिमरनले भनिन्, काश सबैजनाको सोच तिम्रो जस्तै भएको भए। खलासीले खुसी हुँदै अरूसँग पैसा उठाउन थाल्यो। सिमरन भने निधाउन खोज्दै थिइन्। त्यतिकैमा आँसुसेन रोयो। सिमरनले आँसुसेनलाई दुध खुवाउन थालिन्। बस खाजा खाने ठाउँमा आएर रोकियो। सबैजना खाजा खानको लागि बसबाट झरे। सिमरनलाई पनि भोक लागिरहेको थियो, तर बहिनीको पैसा मास्नको लागि उनले उचित ठानेनन् र बाहिर अरूले खाएको हेर्दै थुक निलेर बसिरहन्। त्यतिकैमा खलासी भाइ आयो र भन्यो, दिदी म तपाईँको बच्चालाई हेर्न सक्छु? सिमरनले भनिन्, किन नसक्नु, हेर्नुहोस् न। खलासीले खल्तीबाट 500 रुपियाँ झिकेर आँसुसेनलाई दिँदै भन्यो, पैसा नदिकन सित्तैमा हेर्न हुन्न अरे, आँखा लाग्छ अरे। तपाईँले भाइ भन्नुभयो, खुसी लाग्यो दिदी। मेरो पनि यो संसारमा आमा बाहेक कोही छैन। संयोगवश आज समयले दिदी र भान्जासँग भेट गरायो भन्दै आँसुसेनलाई हातमा लिएर निधारमा चुम्बन गर्यो। सिमरनले भनिन्, सबै नाता रगतको हुनुपर्छ भन्ने छैन भाइ, कुनै कुनै नाता त साइनोबाट पनि बलियो हुन्छ नि, होइन र? खलासीले त्यो त हो दिदी भन्दै प्रसङ्ग अन्तै मोड्दै भन्यो, मैले तपाईँलाई चिनेको छैन, तर तपाईँ मेरो आफ्नै दिदी हो। तपाईँ जुन ठाउँमा जान लाग्नु भएको छ, मेरो गाउँ पनि त्यही आसपास हो। कुनै दिन फुर्सद भयो भने हाम्रो गाउँमा पनि आउनुहोला, शकुन्तला गाउँ भन्दै ऊ त्यहाँबाट खाजा खाने ठाउँतिर गयो। शकुन्तला गाउँ अरू कुनै गाउँ नभएर त्यही बहिनीको गाउँ थियो। सिमरन पनि भाइले दिएको 500 रुपियाँ लिएर खाजा खान गइन् र खाजा खाएर फेरि बसमा बसिन्। उनको यात्रा फेरि अगाडि बढ्यो। केही समयपछि सिमरनको यात्रा फेरि अगाडि बढ्यो। केही बेरको यात्रापछि सिमरनको गन्तव्य आइपुग्यो। खलासीले गाडी रोक्न लगाउँदै भन्यो, दिदी तपाईँको ठाउँ आइपुग्यो, अब झर्नुहोस्। सिमरनले हुन्छ भन्दै झरिन्। फेरि खलासीले भन्यो, मैले त तपाईँको नाम नै सोध्न भुलेछु, तपाईँको नाम के हो रे दिदी? सिमरनले भनिन्, मेरो नाम सिमरन अनि बाबुको नाम आँसुसेन। अनि तिम्रो नाम के हो नि भाइ? उसले भन्यो, मेरो नाम रोहित हो। ल राम्रोसँग जानुस् है, आफ्नो ख्याल गर्नुहोला, कुनै न कुनै दिन मेरो घर आउनु है। साँच्चै मेरो घर आउने बेला मलाई फोन गर्नुहोला ल, नत्र भने म घरमा हुँदिनँ अनि भेट पनि हुँदैन। फोन गरेर आउनुभयो भने म हजुरलाई भेट्नको लागि भए पनि आउँछु। सिमरनले हुन्छ भन्दै त्यहाँबाट छुटिन्। गाउँको बाटो उकालो थियो, घाम निकै चर्किएको थियो, साथमा छाता पनि थिएन। आँसुसेनलाई बोकेर सिमरन उकालो चढ्न थालिन्। घाम चर्किएको, जमिन पनि निकै तातो हुँदै थियो। सिमरनको चप्पलबाट जमिनको ताप छिरेर कहिलेकाहीँ खुट्टा पोल्दै थियो। सिमरनले मनमा नै भन्न थालिन्, पीडाले छाती पोलेको छ अनि घामले पैताला, म कसरी सहनु भन्दै एक्लै मनमा कुरा खेलाउँदै बाटो काट्न थालिन्। बाटोमा अनेक थरीका मान्छेहरू देखिन्थे। कति केटाहरूले त उनलाई जिस्काउँथे पनि। हाम्रो समाज नै यस्तै छ, यहाँ एक्लै हिँडेको केटी मान्छे देख्यो भने अन्धोले पनि आँखा झिम्क्याउँछ अनि लाटोले पनि सिठी बजाउँछ। बिचरी सिमरन अरूले जिस्क्याउँदा केही भन्न सक्दैनथिन्। आखिर भन्नुहोस् पनि के नै, एक्लो महिला भएपछि सबैले नराम्रो नजर लगाउने रहेछन्। बाटोमा मान्छेहरूले जिस्काउँदा सोच्थिन्, श्रीमान नभएको श्रीमतीलाई यो समाजमा बाँच्न कति गाह्रो छ है। बिचरा म जस्ता कैयौँ दिदी बहिनीहरू पनि आज म जस्तै डराउँदै हिँड्न परेको होला। आखिर कहिलेसम्म स्वतन्त्रसँग हिँड्न पाउने होला हामी महिला? थुक्क मेरो देश।
यहाँ देश चलाउने आमा छिन् अनि समाजमा छोरी बलात्कार, बाटोमा हिँड्दा हजारौं मान्छेको नराम्रो नजर झेलेर हिँड्न परेको छ। हुन त सबैले आफैलाई परेपछि थाहा हुन्छ भन्छन्। राष्ट्र चलाउने राष्ट्रपति आमाको छोरीलाई बलात्कार भएको भए पो बुझ्थिन् जनताको पीडा। सिमरनले फेरि सोच्न थालिन्, म पनि एउटा विधवा अनि राष्ट्रपति पनि विधवा, तर ऊ र ममा कति फरक छ। यहाँ एउटा विधवाले अर्को विधवाको समस्या त बुझ्दैन, झन् पुरुषहरूले कहाँबाट बुझुन्। विधवाहरूलाई पीडा नहोस् भनेर त्यो देश चलाउने विधवाले राम्रो नियम बनाइदिएको भए किन बिग्रन्थ्यो र? हुन त किन वास्ता हुन्थ्यो र? उसलाई कसैले जिस्काएको छैन। पीडित त आखिर हामी सर्वसाधारण जनता नै पर्यौं। सिमरनले फेरि मनमा नै भनिन्, आ जति सोचे पनि के गर्नु, केही कुरा पूरा हुने होइन। मेरो सोच सोचभित्र नै सीमित हुने हो क्यारे भन्दै उनी एउटा चौतारीमा थकाई मार्न बसिन्। छोरालाई प्यास लाग्यो होला भन्दै निन्द्राबाट बिउझाइन् र दुध खुवाउन थालिन्। उनलाई निकै नै पानी तिर्खा लागिरहेको थियो। वरिपरि धारा पनि थिएन। अनि फेरि उनी उठेर हिँडिन् त्यहाँबाट। केही बेर हिँडेपछि एउटा धारामा पुगिन्। त्यहाँ बसेर धित मरुन्जेल पानी खाइन् र फेरि बाटो लागिन्। पानी खाएपछि उनलाई अलि ऊर्जा मिले जस्तो भयो। हिँड्नको लागि अझै जाँगर लाग्यो। मनमा अनेक कुरा खेलाउँदै खेलाउँदै उकालो चढ्न थालिन्। सिमरनको मनमा यति धेरै कुरा खेल्यो कि कुरा खेलाउँदा खेलाउँदा कति बेला उनले उकालो पार गरिन् उनलाई यादै भएन। उकालो पार गरेपछि उनलाई थकाइ लाग्यो। फेरि एकछिन बसेर छोरालाई दुध खुवाउन थालिन्। आफूले पनि थकाइ मारिन्। गर्मीले गर्दा पसिना निकै आएको थियो। सलले हम्किएर शीतल बनिन् अनि फेरि छोरालाई बोकेर लागिन् आफ्नो गन्तव्यतिर। उनको गन्तव्य पनि अब नजिकिँदै थियो। पाइलाहरू पनि थाक्न थालेका थिए, पेटहरू पनि भोकाएका थिए। सायद थकाइले होला उनको आँखाहरू पनि लोलाउन थालेका थिए। उनीलाई निकै नै गाह्रो भएको थियो। अब एउटा पहाड नै उचालेर आएको जस्तो महसुस हुँदै थियो। उनी खुसी हुँदै पुगिन् आफ्नो गन्तव्यको दैलो अगाडि र ढोका ढकढकाउन थालिन्। भित्रबाट कोही मान्छे निस्किँदै भन्यो, को हो हजुर? त्यो मान्छेले सिमरनलाई हेरेको नै थिएन, त्यसैले उनले सिमरनलाई चिनिनन्। सिमरन केही नबोली चुप लागेर भित्र पसिन्। छोरालाई खाटमा सुताइन् अनि काँधको झोलालाई भुइँमा राखिन्। केही नबोली चुप लागेर सरासर गएर बहिनीलाई अङ्गालो हालेर रुन थालिन् र रुँदै भन्न थालिन्, मेरो आफ्नो त आफ्ना भएनन्, तर तिमी त आफ्नो भन्दा पनि माथि भयो है। सहरको चिसो सिँढीमा मैले एक रात बिताएँ, तर त्यस्तो कुनै क्षण रहेन कि मैले तिमीलाई नसम्झ्यौ। तिमीले भनेको ठिकै थियो बहिनी, सहर मतलबी रहेछ, त्यहाँ सबै आफ्नै स्वार्थको पछि लाग्दो रहेछन्। मलाई माफ गरिदेऊ बहिनी, मैले तिमीले भनेको मानिन र सहर गएँ, मलाई माफ गरिदेऊ। मिल्छ भने मलाई पनि सधैँको लागि यही घरमा राखिदेऊ। अब म तिमीबाट टाढा भएर बस्न चाहन्न। के मलाई तिम्रो घरमा राख्छौ? बहिनीले भनिन्, दिदी यो के भनेको यस्तो तपाईँले? तपाईँ पनि मेरो दिदी हो नि, अनि यो घर पनि हाम्रो हो, किन यस्तो भन्नुहुन्छ? तपाईँ गएदेखि मैले राम्रोसँग खाना पकाएर खाएको पनि छैन। खाना खाने बेला पनि तपाईँको याद आउँछ। खाटमा हेर्छु, आँसु सेन खेलेको देख्छु, समाउन आउँछु, फेरि केही भेट्दिनँ। मलाई श्रीमानले छोडेर जाँदा बरु दिन कटाउन त्यति गाह्रो भएको थिएन जति गाह्रो तपाईँले छोडेर जाँदा भएको थियो। मनमा धेरै कुरा खेलेर निद पनि लागेन। बजारको ठाउँ के खानु भयो होला, कहाँ जानु भयो होला, के गर्नु भयो होला, कसैले केही पो गर्यो होला कि, रोक्न पर्ने थियो, व्यर्थै पठाएछु जस्तै भएको थियो मलाई। मलाई तपाईँको निकै याद आएको थियो। मैले त आश पनि गरेको थिइनँ कि तपाईँ फर्केर आउनुहुन्छ भनेर, तर अब फर्केर आउनु भइहाल्यो। अब कहीँ नजानुस्, किनकि यो तपाईँकै घर हो। जे गर्नु छ यहीँ गरौँ, सबै ठिक हुन्छ दिदी, किन आतुर गर्नु पर्यो र? सिमरनले भनिन्, तिमीले मलाई धेरै गुण लगाएकी छेउ बहिनी, म तिम्रो गुण चाहेर पनि तिर्न सक्दिनँ। बहिनीले भनिन्, तपाईँ मेरो दिदी हो र मैले सच्चा मनदेखि तपाईँलाई दिदी मान्छु। यो गुणको कुरा नगर्नु, दिदी बहिनीमा के को गुण के को बैगुण। बरु भन्नुहोस् बजारमा के के भयो त? सिमरनले भनिन्, भयो बहिनी, बजारको कुरा गर्न छोडिदेऊ। त्यहाँ त नारीको कपडा खोलेर व्यापार गरिँदो रहेछ। एक्लै महिलालाई त घरमा बस्ने कोठा पनि दिँदो रहेनछन्, न त काम नै पाइँदो रहेछ। तिमीले पठाएको चिठी पढेर म निकै बेर रोएँ अनि फेरि सोचे, मलाई सुख दुःखमा साथ दिने कोही त छ। अनि तिम्रो याद आयो। मनले पनि सोचे, अब मैले केही गर्न पर्छ गाउँमै गएर, यो सहरले मलाई एक दिन नाङ्गै बनाउँछ भनेर। अनि पोको बोकेर लागे म गाउँतिरै। सिमरनले खल्तीबाट पैसा निकाल्दै भनिन्, लाउ यो पैसा, तिम्रो लागि खास कुरा।
बहिनीले पैसा समाएर फोटोमा चढाउँदै भनिन्, भयो दिदी, जे भयो भयो, छोडिदिनु। अब बजार जानुभयो, दुःख पाउनुभयो, दुःखलाई नजिकैबाट देख्नुभयो। एउटा श्रीमान गुमाएको श्रीमती, एउटा बच्चाको एकल आमा, एउटा विधवा महिलालाई समाजको हेर्ने नजर कस्तो हुन्छ, तपाईले बजारमा गएर झनै राम्रोसँग बुझ्नुभयो। अब तपाईले केही गर्न पर्छ दिदी, ताकि तपाईको आवाजले तपाई जस्तो कैयौं विधवा महिलाको, एउटा बच्चाको आमाको बजारमा गएर आफ्नो छोराको जिन्दगी बनाउने सपना आफ्नो शरीरसँगै बिकाउन पर्छ भनेर सिकुन् र गाउँमै केही गर्नका लागि प्रोत्साहन मिलोस्। सिमरनले भनिन्, मैले सक्ने आवाजमा उठाउनेछु र अब गाउँमै बसेर केही गर्नेछु बहिनी। बहिनीले भनिन्, ल ल दिदी, तपाईँ फ्रेस भएर आउनु, म तपाईँको लागि चिया लिएर आउँछु। भोक लागेको होला, चिया खाएर अनि केही बेरमा खाना खाउँला, हुन्न? सिमरनले हुन्छ भनिन्। सिमरन फ्रेस हुन लागिन् अनि बहिनी चिया पकाउनतिर लागिन्। एकैछिनमा बहिनीले चिया पकाएर ल्याइन् र सिमरनलाई दिइन्। सिमरन पनि खुसी थिइन् बहिनीको साथमा बस्न पाउँदा। समय सजिलैसँग बित्न थाल्यो। आजभन्दा भोलिभन्दा दिन गएको पत्तै भएन। सिमरन घरमा खाना पकाउँथिन्, कहिलेकाहीँ मेलापात जाने गर्थिन्, घरमा बसेको बेला कपडा सिलाउने गर्थिन्। बहिनी पनि आफूले सक्ने काम गर्थिन्। दिदी बहिनी मिलेर बसेपछि समय गएको पत्तो भएन। आशुसेन पनि अब ठूलो हुँदै थियो। बिस्तारै आशुसेन पनि भुइँमा टुकुटुकु हिँड्ने बेला भयो। भात खुवाइ पनि सकियो। आशुसेन अब 1 वर्ष पुरा भइसकेको थियो। एक दिनको कुरो हो, सिमरन र बहिनी घरमा कपडा सिलाएर बसिरहेका थिए। अचानक कसैले उनीहरूको ढोका ढकढक्यायो। सिमरन र बहिनी दुवैजना आतिएका थिए। आफन्त आयो भनौँ भने कोही आफन्त थिएन, को आयो होला भनेर। बहिनीले डराई डराई ढोका खोलिन् र भनिन्, को हो तपाईँहरू? त्यो अन्जान मान्छेले भन्यो, म बैंकबाट आएको हुँ। यो घर आजभन्दा केही वर्ष अगाडि बन्दगी राखेको थियो। आजसम्म पैसा फिर्ता नगरिदिएको हुनाले म हजुरहरूलाई खबर गर्न आएको। सिमरनले आतिँदै भनिन्, कस्तो खबर सर? यो घर धरौटी राखेर निकालेको पैसा अबको 10 दिनभित्र चुक्ता गरिदिनु होला, नत्र तपाईँहरूको घर लिलामी हुनेछ। बहिनीले आतिँदै भनिन्, कति हो नि सर हामीले दिनुपर्ने पैसा चाहिँ? बैंकको कर्मचारीले भन्नुभयो, 10 लाख रुपियाँ। ल म अहिलेको लागि गएँ है, 10 दिनपछि आउँछु। घर छोड्ने कि पैसा दिने निर्णय हजुरहरूको हातमा। सिमरन र बहिनी एकछिन त छाँगाबाट खसे जस्तै भए। 10 लाख रुपियाँ अब कहाँबाट ल्याउने तिनीहरूले? दुईजना मिलेर मरिमरि काम गर्दा जसोतसो खाना पुग्थ्यो घरमा। साथमा पैसा नभएर सिमरन र बहिनीले भने जस्तो कपडा समेत लाउन सकेका थिएनन्। यहाँ त कुरा 10 लाखको थियो, कहाँबाट ल्याउन सकुन् र तिनीहरूले? बिचराहरूको रुँदै घर छोड्नु बाहेक अरू कुनै विकल्प थिएन। बहिनीले सिमरनलाई अँगालो हाल्दै भन्न थालिन्, दिदी अब के गर्ने? मलाई त निकै डर लागिरहेको छ। भएको यही एउटा घर पनि लिलाम भयो भने हामी कहाँ जाने, के खाने? हाम्रो त बिजोक हुन्छ दिदी। अब कसलाई भन्ने? थोरै पैसा भएको भए त मागेर पनि उठाउन सकिन्थ्यो। 10 लाख रुपियाँ हामीलाई कसले दिने? मलाई त निकै डर लाग्दैछ दिदी, अब के गर्ने? म यो घर छोडेर कहीँ जान पनि सक्दिनँ। यो घरमा मेरो श्रीमानको माया लुकेको छ। यो घर छोड्नु पर्यो भने बरु म यही घरमा झुन्डिएर मर्छु, तर पनि म यो घर छोडेर कतै जान्न। मैले त केही सोच्न सकेको छैन दिदी, के गर्ने भन्नुहोस् न। बिचरी सिमरनलाई पनि त चोट परेको थियो होला नि, तैपनि उनी बहिनीभन्दा ठुलै थिइन्। त्यसैले बहिनीलाई भन्न थालिन्, तिमी चिन्ता नगर बहिनी, सबै ठिक हुन्छ। कोही नहुनेको भगवान हुन्छन् नि, किन रोको तिमी? नरौ, भगवानले एउटा न एउटा बाटो लगाउलान् नि। तिमी किन रोएको? नरौ न प्लिज। म छु नि, म जहाँबाट भए पनि पैसा ल्याउँछु, तिमी चिन्ता नगर अनि नआत्त्यौ। सिमरनको कुराले बहिनीलाई अलिअलि भए पनि राहत मिल्यो। उनले आँसु पुस्दै भनिन्, दिदी तपाईँको को नै छ र म बाहेक, अनि मेरो पनि कोही छैन तपाईँ बाहेक। भय छोड्नु, भाग्यमा नै नभएको कुरा खोज्दैमा पाइँदैन। सायद हाम्रो भाग्यमा यो घरमा बस्न र श्रीमानको यादसँग खेल्नको लागि भगवानले अब 10 दिन मात्र दिएका छन्। हामी 10 दिनसम्म यही घरमा बसौँ, त्यसपछि भगवानले केही न केही बाटो लगाउलान् नि, जुन बाटो लाउलान् त्यही बाटोमा जाउँला। के गर्ने त, यस्तै हो, दुखीलाई जहाँ गए पनि दुःखले छोड्दैन भन्थे, हो रहेछ। सिमरनले पनि अँध्यारो अनुहार बनाउँदै भन्न थालिन्, हामीलाई मात्र कति हेप्छ होला भगवानले, कति रुवाउँछ होला। भगवान पनि कति निर्दयी छ, कसैलाई खुसी नै खुसी छ अनि कसैलाई आँसु नै आँसु। बिचरा सिमरन र त्यो बहिनी पैसाको खोजीमा हिँड्दा हिँड्दा 10 दिन पनि पुग्यो, तर पैसा जम्मा हुन सकेन। 10 दिन पनि पुरा भयो। आज बैंकको कर्मचारी आउने दिन थियो।
आज बैंकको कर्मचारी आउने दिन। बिहानदेखि सिमरन र बहिनीको अनुहार अँधेरो थियो। बिचरा पैसा खोज्न जाँदा कहीँ पनि पैसा नै नभेटेपछि निहाउरो मुख लगाउनु बाहेक अरू के नै विकल्प थियो र उनीहरूको। सिमरनले भनिन्, बहिनी आज खाना नपकाउने? बहिनीले भनिन्, नाइ दिदी, मलाई त खान मन छैन। सिमरनले भनिन्, किन र बहिनी? पीडा भयो भन्दैमा खानै नखाइकन बस्न त भएन नि, खाना त खानुपर्छ, आफ्नो लागि भए पनि खाना खानुपर्छ, म खाना बनाउँछु है। बहिनीले भनिन्, दिदी तपाईँ बनाएर खानुस्, म चाहिँ खाँदिनँ, मलाई भोक नै लागेको छैन, भोक लाग्ने पेट नै निकै पोलेको छ। सिमरनले भनिन्, किन पोलेको नि पेट चाहिँ बहिनी? बहिनीले भनिन्, आजबाट बस्ने घर उजाडिन्छ, अनि हामी कहाँ जाने, के खाने, कसको घरमा बस्ने? माइत जाउँ भने कुन मुख लिएर जाउँ? ऊ बेला भागेर आइहालेँ, सासू ससुरा पनि छैनन्, अब कहाँ जाने होला भनेर मलाई त निकै पेट पोलिरहेको छ। सिमरनले भनिन्, जहाँ गए पनि दिदी बहिनी जाउँला, सँगै बसौँला, दुःख सुख सँगै काटौँला। यस्तै हो बहिनी, दुःखपछि सुख आउँछ भन्थे, तर हाम्रो जीवनमा त दुःखपछि दुःख नै आउँदैछ। बहिनीले फेरि भनिन्, ल ल दिदी खाना पकाउनुस्, भोक लागेको होला, पीडा कसलाई हुँदैन र, पीडा मनमा छ दिदी। सिमरन खाना पकाउनको लागि लागिन् भान्सातिर। सिमरनले एकैछिनमा खाना बनाएर तयार बनाइन् र बहिनीलाई भनिन्, बहिनी खाना खान आऊ है, अब म बाबुलाई पनि खुवाइदिन्छु थोरै, अनि खाने ल। बहिनीले हुन्छ भनिन्। सिमरनले एउटा बटुकोमा खाना हालेर ल्याइन् र आँसुसेनलाई खाना खुवाउन थालिन्। आँसुसेनले खाना खाएपछि दिदी बहिनीले पनि खाना खाए र दुवैजनाले घरको सबै सामानहरू प्याक गर्न थाले। बहिनीले रुँदै भन्न थालिन्, दिदी पैसा भएको भए पनि तिनीहरूको मुखमा पैसा फ्यालेर घर फिर्ता ल्याउनुहुन्थ्यो, तर के गर्नु, हामीसँग त पैसा पनि छैन, अब सामान बोकेर घर छोड्नु बाहेक केही विकल्प छैन, त्यसैले सामान छिटो प्याक गर्नुहोस्, चाँडै नै घर साउको जिम्मा लगाएर जानुपर्छ सहरतिर, अनि एउटा घरमा कोठा लिएर बस्नुपर्छ भन्दै थिइन्। त्यतिकैमा बाहिर कसैले ढोका ढकढकाएको आवाज आयो। बहिनीले गएर ढोका खोलिन् र भनिन्, सर नमस्ते, आउनुहोस् न, भित्रै गएर बसौँ। सर भित्र बस्नको लागि आउनुभयो। सिमरनले सरलाई निहालेर हेरिन्। हातमा चक्लेटको पोको बोकेर आएको थियो। सिमरनले मनमा नै सोचिन्, आज हाम्रो लागि यत्रो दुःखको दिन छ, यसलाई भने चक्लेट बोकेर आउन परेको छ। सरले सिमरनलाई भन्नुभयो, दिदी सामान किन पोको पार्नु भएको? सिमरनले भनिन्, के गर्ने त सर, पैसा बुझाउनको लागि पैसा छैन, अब घर छोड्ने बाहेक के नै उपाय छ र हामीसँग, त्यसैले अब यो घर तपाईँको जिम्मा लगाएर हामी त जान लागेको सहरतिर। सरले भन्नुभयो, किन छोड्ने तपाईँहरूले घर, तपाईँहरूको घरमा त तपाईँहरू नै बस्नुपर्छ। बहिनीले भनिन्, सर मैले अलि कुरा बुझिनँ नि। सरले चक्लेट सिमरन र बहिनीलाई दिँदै भन्नुभयो, तपाईँहरूको पैसा हिजो अरू कसैले दिइसक्नुभयो, त्यसैले मैले चक्लेट लिएर तपाईँहरूलाई भेट्न आएको, नत्र त म हिजै भन्थेँ नि फोन गरेर घर खाली गर्नुहोस् भनेर। बहिनीले भनिन्, को मान्छे हो हामीलाई यति धेरै गुण लगाउने, बिन्ती छ सर, हामीलाई भेटाइदिनुहोस् न उहाँसँग। सरले भन्नुभयो, उहाँहरू तपाईँको घर बाहिर नै हुनुहुन्छ, भित्र आउनको लागि मान्नु भएन, त्यसैले बाहिर नै बस्नु भएको छ। ल बधाई छ है तपाईँहरूलाई, तपाईँहरूले आज आफ्नो सम्पत्ति फिर्ता पाउनु भएको छ, अब यो घरको मालिक तपाईँहरू नै हो, म अहिलेको लागि जान्छु, यो घरको पैसा तिरिदिने मान्छेलाई भेटेर धन्यवाद दिनुहोला भन्दै सर त्यहाँबाट अफिसतिर लाग्नुभयो। सिमरन र बहिनी पनि हतारिँदै लागे पैसा दिएको मान्छेलाई भेट्नतर्फ। सिमरन र बहिनी खुसी हुँदै बाहिर ढोका खोलेर हेरे। दुवैजना छक्क परे। हत्तपत्त सिमरन गएर गर्ल्याममा अङ्गालो हाल्दै रुन थालिन्। उनीहरू अरू कोही नभएर सिमरनलाई माया गर्ने हजुरबाबा र हजुरआमा थिए। हजुरबाबाले रुँदै भन्नुभयो, सिमरन नानी, तिमी कहाँ गएकी थियौ यतिन्जेल? तिमीलाई हाम्रो याद आएन, हामीलाई भेट्न मन लागेन। हजुरआमाले भनिन्, तिमी आउने आशमा कति दिन आँखा बाटोमा हेरेर बसेँ, तर आँखा लोलायो, तर तिमी आएनौ। जस्तै भए पनि तिमी हाम्री छोरी हौ, माया लागिहाल्छ नि, भेट्न मन लागिहाल्छ नि। पापी मन हो, माया मार्न सकिँदो रहेनछ, त्यसैले तिमीलाई खोज्दै आएको। मलाई त आश पनि थिएन हाम्रो भेट हुन्छ भनेर, तर समयले फेरि भेट गरायो, खुसी लाग्यो भन्दै हर्षको आँसु झार्न थाल्नुभयो हजुरआमाले।
सिमरनले पनि रुँदै भन्न थालिन्, तपाईहरूबाट दूरी टाढा भएको हो, मन कहिले टाढा भएको थिएन। मन्दिरमा राखेको देउता त भुल्दैन मान्छेले, तपाईहरू त झन् मेरो लागि जिउँदो देउता हुनुहुन्छ, म कसरी भुल्न सक्छु र हजुरहरूलाई? आउन मन लाग्थ्यो, भेट्न मन लाग्थ्यो, तर फेरि सोच्थेँ तपाईहरू त्यहाँबाट अन्तै जानु भएको रहेछ भने मेरो के हाल होला, त्यसैले मात्र म नआएको हजुर बाबा। अब जे भयो भयो, छोड्नु न, भेट भइहाल्यो, बरु अब सँगै बसौँ, कहिले नछुटिने गरी। हजुरबुवाले बहिनीलाई अँगालो हाल्दै भन्नुभयो, मेरी सानी छोरी, हाम्री छोरी यो घरमा भएको कुरा हामीले थाहा पायौँ र यो कुरा पनि थाहा पायौँ कि यो घरलाई बैंकले लिलाम गर्दैछ भनेर। त्यसैले बैंकको सबै कुरा हामीले थाहा पाएपछि मेरी छोरी अलपत्र नपरोस्, कहीँ हिँड्नु नपरोस् भनेर मैले सबै पैसा चुक्ता गरिदिएँ, ताकि मेरी छोरी र मेरो नाति सुखसँग बसुन् भनेर। सिमरन छोरी त मिली मिली, सँगै अर्की छोरी पनि मिली भन्दै हजुरबुवाले कुरा राख्नुभयो। बहिनी पनि मुसुक्क हाँस्दै हजुरबुवाको अँगालोमा टाँसिन्। सिमरनले भनिन्, जाउँ भित्र, आँसुसेन उठ्यो होला। सबैजना भित्र गए। नभन्दै आँसुसेन उठेको रहेछ। अब त आँसुसेन अलिअलि गर्दै हिँड्न र बोल्न सक्ने भइसकेको थियो। हजुरबुवाले आँसुसेनलाई भेट्ने बित्तिकै काखमा लिएर चुम्बन गर्दै भन्नुभयो, कति ठुलो भइसकेछ मेरो हिरो, बोल्न र हिँड्न पनि सक्ने भइसकेछ है। फेरि हजुरआमाले पनि लिँदै भन्नुभयो, कति चाँडै हुर्केछ हाम्रो नाति, ठ्याक्कै सुशील बाबु जस्तै रहेछ। सुशील भन्ने बित्तिकै सिमरन निदबाट बिउजे जस्तै भइन्। विभिन्न पीरले उनले त सुशीललाई पनि भुल्न लागेछिन् अनि सुशीलको यादमा एक थोपा आँसु तप्प चुहाइन् र भनिन्, हजुर बुवा, हजुर नाति खेलाउँदै गर्नु, म खाना पकाउन गएँ है भन्दै खाना पकाउन भान्सामा गइन् र सुशीलको यादमा धित मरुन्जेल रोइन्। बहिनीले पनि घरको पोको पारेको सबै सामान मिलाएर श्रीमानको फोटो अगाडि गएर भन्न थालिन्, तिमी कति माया गर्छौ है मलाई, मेरो साथमा नभएर पनि मेरो दुःखलाई हटाएर सधैँ सुख दिन्छौ। मिस you मेरो राजा, आज तिमी मेरो साथमा छैनौ तर म एकदम खुसी छु, किनकि तिमी साथमा नभए पनि तिम्रो याद भएको घर मेरो साथमा छ। आज मलाई घर मिलेको छ अनि बुवा आमा पनि। बहिनी पनि हजुरबाबा र हजुरआमाको नजिक गएर लुटुपुटु भएर बस्न थालिन्। सिमरनले केही छिनमा भनिन्, खाना खान आउनु सबैजना, खाना तयार भयो। सबैजना खाना खानातर्फ लागे। बिस्तारै समय चल्न थाल्यो। सबैजना साथमा खुसीसँग बसेपछि त समय गएको पनि पत्तो नहुँदो रहेछ। आजभन्दा भोलिभन्दा माया नै माया भएको त्यो परिवारमा खुसी छाएको आज 4 वर्ष पुग्न लागेछ। आँसुसेन पनि अब त स्कुल जान थालेछ। आज भन्यो भोलि भन्यो समय बित्न कति नै लाग्थ्यो र। आँसुसेन पनि स्कुल जान थाल्यो। हजुरबुवाले भनेको सबै कुरा मान्थ्यो। हजुरबुवाले पनि सधैँ राम्रो बाटो मात्र देखाउनुहुन्थ्यो। आँसुसेन स्कुलमा पनि अनुशासित र लगनशील भएर पढ्ने गर्थ्यो। कोही कसैसँग झगडा गर्दैनथ्यो। साथै घरमा पनि ऊ एकदम इमान्दार छोरा नाति भएर बसेको थियो। एक दिन अचानक आँसुसेन स्कुलबाट रुँदै घर आयो। हजुरबुवाले सोध्नुभयो, बाबु किन रुँदै आएको? आँसुसेनले भन्यो, हजुरबुवा मलाई त स्कुलमा सबैले टुहुरो भन्छन्, किन भनेको मलाई टुहुरो? मेरो साथमा त माया गर्ने मम्मी छ, सानी मम्मी छ, तपाईहरू हुनुहुन्छ, तर पनि किन मलाई स्कुलमा सबैले टुहुरो भन्छन्? सबैको साथमा बाबा हुन्छन् रे, मैले त बाबा भन्ने शब्द बाहेक अरू केही थाहा पाएको छैन। मेरो नि बाबा हुनुहुन्छ होला नि है। आँसुसेन मम्मी भएको ठाउँमा गएर भन्यो, मम्मी मेरो बाबा कहाँ हुनुहुन्छ भन्नुहोस् न मलाई। मलाई पनि बाबासँग भेट्न मन लागेको छ। सबै साथीहरू बाबाको हात समाएर स्कुल आउँछन्, म चाहिँ जहिले पनि एक्लै जानुपर्छ। मेरो पनि बाबालाई बोलाइदिनुहोस् न, म पनि बाबाको हात समाउँदै स्कुल जान चाहन्छु। मलाई बाबा भएको ठाउँमा लैजानु न मम्मी, कहाँ हुनुहुन्छ मेरो बाबा? सिमरनले भनिन्, तिम्रो बाबा धेरै टाढा जानु भएको छ बाबु, तिम्रो बाबा आउनको लागि अझै धेरै वर्ष बाँकी छ। आँसुसेनले भन्यो, कति वर्ष मम्मी? सिमरनले भनिन्, तिमी ठुलो भएर 10 कक्षा पास गरेपछि तिम्रो बाबाले तिमीलाई धेरै खानेकुरा, खेल्ने कुरा, लुगाहरू लिएर आउनुहुन्छ। अहिले बाबा जरुरी कामको लागि देशबाट बाहिर जानु भएको छ, धेरै टाढा, त्यसैले अहिले बाबा आउन पाउनुहुन्न, भोलि पर्सि आउनुहुन्छ तिम्रो बाबा भन्दै सिमरनले आँसुसेनलाई सम्झाउन थालिन्। आँसुसेनले भन्यो, म ठुलो भएपछि बाबा आउनुभयो भने म बाबासँग बोल्दिनँ। मलाई अहिले चाहिँ छोडेर टाढा जाने, हात समाएर स्कुल जाने बेला चाहिँ मलाई एक्लै छोडेर जाने, अनि पछि किन आउनु पर्यो? मेरो बाबा कस्तो हुनुहुन्छ मलाई याद पनि छैन।
कस्तो हुनुहुन्थ्यो मम्मी मेरो बाबा, भन्नु न। हजुरआमाले आशुसेनलाई काखमा लिएर गालामा चुम्बन गर्दै भन्नुभयो, म तिम्रो बाबालाई देखाइदिन्छु, हिँड भन्दै हजुरआमाले नजिकैको ऐनाको छेउमा लगेर आशुसेनलाई आफ्नै तस्बिर देखाउँदै भन्नुभयो, तिम्रो बाबा ठ्याक्कै त्यही मान्छे जस्तै हुनुहुन्थ्यो बाबु। सिमरन आफूलाई सम्हाल्न नसकेर रुन थालिन्। सुशीलले मर्ने बेला भनेको कुरा सम्झिन्। मेरो छोराले ठूलो भएपछि बाबा खै भन्यो भने बाबा क्षितिज पारीको गाउँमा गएको छ भनिदिनु ल, कहिले मर्यो नभनिदिनु। बिचराको बाबालाई भेट्ने आश कहिले नमेटियोस्। तिमीले कहिले नभनिदिनु कि तिमी टुहुरो हौ भनेर। जुन दिन ऊ आफैले टुहुरोको अर्थ थाहा पाउँछ त्यही बेलासम्म ऊ बुझ्ने हुन्छ। सिमरन यो कुरालाई सम्झेर झन रुन थालिन्। त्यत्तिकैमा बहिनी आएर भन्नुभयो, नरुनुस् दिदी, रोएर समस्याको समाधान हुँदैन। जे नहुनु भइगयो, अब रोएर फाइदा छैन। बिन्ती छ, चुप लाग्नुहोस्। तपाईँ रोयो भने बिचरा आशुसेनको मनमा कस्तो असर पर्ला। नरुनुस् न प्लिज। त्यतिकैमा आशुसेनले भन्यो, मम्मी तपाईँ किन रुनु भएको? सिमरनले हतपत आँसु पुस्दै भनिन्, म रोएको होइन बाबु, आँखामा कसिङ्गर परेछ अनि आँसु त्यसै आयो। आशुसेनले भन्यो, मेरो प्यारी मम्मीको आँखामा आँसु सुहाउँदैन, त्यसैले अबदेखि कहिले नरुनु है। सिमरनले आफूलाई झनै सम्हाल्न सकिनन् र रुन खोजिन्। त्यतिकैमा बहिनीले सिमरनलाई अँगालो हाल्दै भनिन्, दिदी कति कुरा मात्रै गरेको, भोक लागिसक्यो, खाजा बनाउनुहोस् न, खानु पर्यो। ल हुन्छ भन्दै सबैजना भान्सातिर लागे। सबैजनाले खाजा खाएर आफ्नो आफ्नो काममा लागे। आजभन्दा भोलिभन्दा समय गएको थाहा नै भएन। बिस्तारै त्यो घरमा सुखको प्रवेश हुँदै थियो। सिमरन र बहिनी कपडा सिलाउँथे। हजुरआमा घरको सबै काम हेर्नुहुन्थ्यो। हजुरबाबा बारीमा तरकारी खेती गर्नुहुन्थ्यो। यसरी नै आम्दानी बढ्दै थियो। आशुसेन पनि आजभन्दा भोलिभन्दा हेर्दा हेर्दै हलक्कै बढेर 10 कक्षामा पुगेछ। अन्तिम परीक्षा पनि भयो। आशुसेनको परीक्षा पछिको बिदामा घरमै बसेर आशुसेनले हजुरबुवासँग धेरै काम सिकेर गाउँमै तरकारी फलाउन थाले। एक दिन गाउँको स्कुलमा सबैजना अभिभावकलाई बोलाइएको थियो अनि विशेष पत्र सिमरनको लागि। त्यो पत्र सिमरनको हातमा पर्न साथ उनलाई निकै खुल्दुली हुन थाल्यो। किन बोलाइएको होला मलाई विशेष रूपमा भनेर उनी उत्साहित थिइन्। उनलाई कहिले भोलि होला जस्तो भएको थियो। सबैजनाले खाना खाए र आफ्नो आफ्नो ठाउँमा सुत्नतर्फ लागे। सिमरन पनि सुत्नका लागि आफ्नो कोठातिर लागिन् र खाटमा पल्टिन्। किन किन उनको मनमा आज धेरै कुराहरू खेल्दै थिए अनि चाहेर पनि निदाउन पाइरहेकी थिएनन्। थाहा थिएन आज उनको मनमा एउटा अनौठो कुरा खेल्दै थियो। भोलि स्कुलमा के हुने होला भनेर उनी चिन्तित थिइन् अनि उत्साहित थिइन्। उनलाई एउटा छुट्टै महसुस हुँदै थियो। थाहा थिएन स्कुलमा छोराको बदनामी सुनाउन बोलाएका थियो या त छोराको तारिफ गर्नको लागि, तर जे भए पनि खास पत्र सिमरनको लागि थियो। त्यसैले उनीमा निकै खुसी छाएको थियो। दायाँ बायाँ कोल्टे फेर्दै घडी हेर्थिन्, तर उनलाई आज किन किन घडी निकै ढिला चलेको जस्तो महसुस हुँदै थियो। कहिले उज्यालो होला भन्दै उनी अब बिहानीको पर्खाइमा थिइन्। मनमा कुरा खेलाउँदा खेलाउँदा उनी बल्ल निदाउन पुगेछिन्। बिहान पनि अरू दिनभन्दा चाँडै नै बिउझिन् उनी। उठ्ने बित्तिकै मुख धोइन्, सुशीलको फोटोमा पूजा गरिन् र ऐनामा हेर्दै मुसुक्क हाँसिन्। आज उनले ऐनामा आफूलाई अरू दिनभन्दा बेग्लै देख्दै थिइन्। सुशीलको फोटोमा हेर्दै भनिन्, आज मलाई किन यस्तो लाग्दैछ कि वर्षौंपछि मेरो जीवनमा ठूलो खुसी आउन खोज्दैछ। तिमी मेरो साथमा छैनौ, नत्र आज मेरो खुसी देखेर तिमी पनि खुसी हुन्थ्यौ होला। तिमी म भन्दा धेरै टाढा छौ, तर पनि मेरो मुटुमा छौ। तिमीलाई म यो मुटुबाट कहिल्यै निकाल्ने छैन। आज पक्कै स्कुलमा केही हुनेछ, तिमी पनि मेरो मुटुभित्रबाट निहालेर हेर्नु है। फोटोसँग कुरा गर्दा गर्दै कति चाँडै छर्लङ्ग उज्यालो भयो, उनी आफैलाई थाहा भएन। चिया बनाएर सबैजनालाई चिया दिइन् र आफू भने नुहाई धुवाई गरेर बिहानैदेखि 9 बजेको पर्खाइमा बस्न थालिन्। आज स्कुलमा अभिभावक जम्मा हुने दिन। सिमरनको मनमा अनेकौं कुरा खेल्दै थियो। किन मलाई विशेष पत्र पठाइएको होला? आज स्कुलमा के कार्यक्रम होला? सिमरन भित्रभित्रै खुसी पनि थिइन् अनि किन बोलाइएको होला भनेर तडपिँदै पनि थिइन्। कति बेला 9 बज्ला जस्तो भएको थियो उनलाई। त्यत्तिकैमा बहिनीले भनिन्, दिदी तपाईँ सँगसँगै बस्न थालेको पनि आज 10 वर्ष पुगिसक्यो, तर तपाईँलाई आज जति खुसी र राम्री मैले कहिले देखेको थिइनँ। सायद विशेष पत्र भएपछि पक्कै राम्रै कुरा हुनुपर्छ दिदी। मैले आज सपना पनि राम्रो देखेको थिएँ अनि मेरो सपना पनि सुल्टो नै हुने गर्छ।
फेरि हजुरआमाले कुरा थप्दै भन्नुभयो, सिमरन नानी, आज ठ्याक्कै तिमीलाई त्यही सुशीलसँग भएको सिमरन जस्तै देखिएको छ भन्दै अँगालो हालेर भन्नुभयो, सधैँ यस्तै खुसी रहनु ल। त्यत्तिकैमा आशुसेन पनि आएर भन्यो, मामु आज त हजुरलाई कति राम्री देखिएको छ। आज बाबा साथमा हुनुभएको भए पनि तपाईँलाई देखेर हेरेको हेरे हुनुहुन्थ्यो होला है। सिमरन आशुसेनको कुरा सुनेर पछाडि फर्किँदै सुशीललाई सम्झेर आँसु खसालेर रुन थालिन्। त्यत्तिकैमा हजुरबुवाले भन्नुभयो, सिमरन छोरी, खुसीको बाटोलाई आँसुले बन्द गर्नु हुँदैन नि। आज तिमी एकदमै राम्री देखिएकी छौ, मुहारमा पनि खुसी छल्किएको छ। तिम्रो मुहारमा आजदेखि सधैँ यस्तै खुसी चम्किरहोस्। यो बाबाको आशीर्वाद तिमीलाई सधैँभरि छ। त्यत्तिकैमा बहिनीले भनिन्, दिदी धेरै कुरामा अल्झिनु हुँदैन, 9 बज्न लागिसक्यो, अब खाना खाउँ अनि सबैजना स्कुल जाउँ। आखिर किन बोलाएको रहेछ, सबैजना मिलेर हेरौँला बुझौँला नि भन्दै सबैजना खाना खाइवरी स्कुलतर्फ लागे। स्कुलमा कार्यक्रमको सुरुवात हुँदै थियो अनि मान्छेहरूको चहल पहल पनि बढ्दै थियो। केही बेरमै कार्यक्रमको सुरुवात भयो अनि सिमरन र आशुसेनलाई अगाडि मञ्चमा बोलाइयो। बाँकी सबैजना तल प्राङ्गणमा बसेर ताली बजाउन थाले। सिमरनलाई मञ्चको कुनै एउटा सोफामा राखियो। उनको आँखा भने मान्छेहरूको मुहारतिर थियो। उनलाई सबैले हेरेका थिए। उनलाई कता कता डर पनि लाग्दै थियो। यो उनको जिन्दगीको पहिलो अविस्मरणीय पल थियो। केही छिनमै कार्यक्रम सञ्चालन भयो। आशुसेन पनि आमाको छेउमा बसिरहेको थियो। त्यत्तिकैमा सरले अगाडि माइक्रोफोनबाट भन्नुभयो, सबैजना कृपया आफ्नो ठाउँमा हल्ला नगरी बसिदिनु होला। आज हाम्रो लागि एकदमै खुसीको दिन हो। त्यसैले खुसी सबैलाई बाँड्नको लागि हामीले तपाईहरूलाई यहाँ बोलाएका हौँ। केही दिन अगाडि हाम्रो स्कुलको प्रवेशिका तहको परीक्षाको नतिजा आएको छ। हाम्रो स्कुल जिल्लाकै पहिलो सफल स्कुल बन्न सफल भएको छ। हाम्रो स्कुल जिल्लाकै पहिलो सफल स्कुल बनाउनुको श्रेय श्री आशुसेनलाई जान्छ, किनकि उहाँले प्रवेशिका परीक्षामा नेपाल टप गर्नुभएको छ। त्यसैले उहाँलाई फूलमाला र अबिर सहित ससम्मान व्यक्त गर्नुहुनको लागि उपस्थित सम्पूर्णमा अपिल गर्दछु। आशुसेनले सबैभन्दा धेरै अङ्क प्राप्त गरेर हाम्रो स्कुलको नाम उच्च बनाउन सफल हुनुभएको छ। त्यसैले उहाँलाई ससम्मान गरिदिनु हुन सबै गाउँलेहरूमा विनम्र अनुरोध गर्दछु। गाउँलेहरू पनि सबै खुसी भएर पालै पालो आशुसेनलाई अबिर र माला लगाइदिन थाले। आशुसेनको खुसीको सीमा नै थिएन अनि सिमरन पनि भित्रभित्र नै गुम्सिएर निकै नै खुसी हुँदै थिइन् अनि मनमा नै सोच्न थालिन्, सायद मैले छोरालाई सहरमा राखेर भविष्य बनाएको भए यति बेला सबैले भन्थे होला, एउटा वेश्याको छोराले पनि राम्रो गरेछ, आमा दुनियाँसँग सुते पनि छोराको भविष्य बनेछ भनेर। बिचरालाई कति दुःख लाग्थ्यो होला। अनि मनमा नै फेरि सोच्न थालिन्, भविष्य बनाउनका लागि कुनै सहर धाउनु पर्दैन रहेछ, बस आफ्नो मन खुसी हुनुपर्छ, साथै लगन र मेहनत भयो भने भविष्य आफैले आफ्नै गाउँमा बनाउन सकिने रहेछ भन्दै मुसुक्क हाँसिन्। त्यतिकैमा कार्यक्रम सञ्चालकले भन्नुभयो, आशुसेनलाई आफ्नो मनको कुरा माइक्रोफोन सामु आएर भनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आशुसेन अलिअलि डराउँदै थियो, किनकि त्योभन्दा पहिले ऊ कहिल्यै भिडको सामु बोलेको थिएन। तैपनि आज हिम्मत निकालेर गयो र भन्न थाल्यो, यस खुसीको माहौलमा सहभागी हुनुहुने गुरुवर्ग, अभिभावक र मेरा प्रिय मित्रजनहरूमा मेरो नमस्कार छ। अनि विशेष गरी मलाई यो ठाउँसम्म डोर्याएर पुर्याउने मेरो बाबा भने पनि, मेरो आमा भने पनि, मेरो खुसीको संसार मेरो आमा सिमरनलाई ढोग गरे। पढेर मात्रै सफल हुन्छ भन्ने छैन र पढेर मात्रै कहिले सफल हुँदैन पनि। पढाइ राम्रो हुनको लागि परिवारको साथ पनि जरुरी छ। परिवारको वातावरण पनि पढ्नको लागि उपयुक्त हुन जरुरी छ। मेरो पहिलो स्कुल, मेरो घर, मेरो पहिलो शिक्षक मेरी आमा। मलाई थाहा छैन मेरो जन्म घर कहाँ हो अनि मलाई थाहा छैन मेरो बाबाले मलाई कति माया गर्नुहुन्थ्यो। मेरो बाबा त यो संसारमा हुनुहुन्न। फेरि उसले आमाको अनुहारमा हेर्दै भन्यो, छोराको खुसी र भविष्यको लागि छोरालाई बाबा जिउँदैछ भनेर हौसला दिने आमा तपाईँ साँच्चै महान हुनुहुन्छ। मलाई थाहा थियो टुहुरोको अर्थ, त्यसैले तपाईहरूलाई भन्दै थिएँ, तर तपाईहरूले मेरो भविष्य बिग्रन्छ भनेर मैले बाबाको लागि आफ्नो समय खेर फाल्छ भनेर सधैँ बाबालाई जीवित राख्नुहुन्थ्यो। मेरो आमालाई सधैँ पिर हुन्थ्यो कि छोरा कतै बिग्रने त होइन, छोराको पढाइ नराम्रो त हुने होइन। फेरि उसले आमाको मुखमा हेर्दै भन्यो, असिना खेपेको मकै र दुःख खेपेको छोरा उस्तै हो।
आमा यी दुवैले राम्रो फल दिन्छन्। मेरो लागि मेरो देउता भने पनि, मेरो संसार भने पनि मेरी आमा हुन्। मैले पहिलो पटक भगवानलाई धरतीमा देखेको हुँ र त्यो भगवान अरू कोही नभएर मेरी आमा हुन्। म हरेक दिन मन्दिर जाने गर्थेँ र भन्ने गर्थेँ, भगवान मेरी आमालाई खुसी देऊ। अनि फेरि ऊ आमाको नजिक गएर आमाको खुट्टामा ढोग्दै आमालाई उठाएर आमालाई अँगालो हाल्यो। आमालाई गालामा चुम्बन गरेर भन्यो, हजुरलाई थाहा छैन मम्मी, म तपाईँको लागि मन्दिरमा भगवानसँग के के माग्थेँ भनेर। सुन्नुहोस्, आज सबै कुरा भन्छु म। मम्मी, म हरेक दिन मन्दिर जाने गर्थेँ, भगवानको मन्दिरमा दियो जलाउने गर्थेँ, तर मेरो लागि होइन, हजुरको लागि। र भगवानसँग यो कुरा भन्थे कि भगवान, यदि मैले तिम्रो मन्दिरमा बत्ती बाल्दा तिमी खुसी हुन्छौ, तिम्रो मन्दिरमा उज्यालो हुन्छ भन्ने आस्था छ, त्यसैले आज मैले तपाईँको मन्दिरमा उज्यालो बनाइदिएको छु। बिन्ती छ, मैले तिम्रो मन्दिर उज्यालो बनाइदिएको बदलामा मेरो आमाको जीवन उज्यालो बनाइदेऊ, जसले मलाई आफू भोको बसेर खुवाउनुहुन्छ, आफू रोएर मलाई हँसाउनुहुन्छ। भगवान, मेरो आमाको जीवन उज्यालो बनाइदेऊ। आशुसेनको कुरा सुनेर सिमरनको आँखाभरि आँसु भएको थियो। आशुसेनले फेरि सिमरनको आँसु पुस्दै भन्यो, हजुरलाई के थाहा मम्मी, म हरेक हप्ता भोको बस्ने गर्थेँ, तर मेरो लागि होइन, हजुरको लागि। र मन्दिरमा गएर यो भन्ने गर्थे कि भगवान, यदि म भोको बसेर मागेको कुरा पाइन्छ र तिमी खुसी हुन्छौ भने ठिक छ, म भोको बस्न तयार छु, तर बिन्ती छ, म भोको बसेको साटो मेरो आमाको पेट भरिदेऊ, मेरो आमालाई खुसी देऊ। यदि म भोको बस्दा मेरो आमाको खाली पेट भरिन्छ भने, आमाको पीडा कम हुन्छ भने म जीवनभर भोको बस्न पनि तयार छु। आशुसेनको कुराले फेरि पनि सिमरनको आँखाभरि आँसु भएको थियो। उनी सुकसुक गर्दै रुन थालिसकेकी थिइन्। आशुसेनले फेरि आफ्नो आमाको आँसु पुस्दै भन्न थाल्यो, हजुरलाई के थाहा मम्मी, म हरेक महिना नदीमा गएर नुहाउने गर्थेँ। हाम्रो गाउँको तलको नदी, गाउँतिर सुनेको त्यो नदीमा गएर नुहायो भने दुःख पखालिन्छ रे। हो, त्यसैले पनि म त्यो नदीमा गएर नुहाउने गर्थेँ मम्मी, तर मेरो लागि होइन, तपाईँको लागि। म त्यो नदीमा गएर नुहाउँथेँ र नुहाइसकेपछि भन्थेँ, मलाई थाहा छैन यो नदीमा नुहाएपछि दुःख पखालिन्छ या पखालिँदैन, तर पनि गाउँलेहरूले यस्तै भन्छन्। अनि यो पनि भन्छन् कि यो नदीमा पानी होइन, भगवानको अमृत आएको हुन्छ रे। त्यसैले यो नदीलाई भगवान सम्झेर भन्दैछु, मैले प्रत्येक महिना मान्छेहरूको आस्था विश्वास अनुसार यो नदीमा नुहाउने गरेको छु। जसरी यो नदी कञ्चन र निश्चल भएर बगेर जान्छ, पखालिएर जान्छ, त्यसै गरी मेरो आमाको दुःख पनि पखालिदिनुहोस्। मेरो आमा धेरै वर्षदेखि दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। म उहाँलाई दुखी भएको हेर्न सक्दिनँ। बिन्ती छ भगवान, मेरो साटो मेरो आमाको दुःख बगाइदेऊ। मेरो आमालाई निकै नै पीडा छ, मेरो आमालाई धेरै पीडा नदिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्छु भन्दै आशुसेन आमा भएको ठाउँमा फर्किन खोज्यो। सिमरनले सिधै आशुसेनलाई अँगालो हाल्दै निधारमा चुम्बन गर्दै भन्न थालिन्, मेरो छोरा पनि ठुलो भइसकेछ, मलाई त सानै लाग्थ्यो। मेरो लागि तिमीले किन भगवानसँग यति धेरै कुरा माग्नु पर्थ्यो र? मेरो लागि त तिमी हौ, जे भए पनि मलाई तिमी खुसी भए पुग्छ, अरू केही चाहिँदैन। मलाई त तिमी भए पुग्छ बाबु, भगवान र मन्दिरको देवताले दिएको खुसी चाहिँदैन भन्दै रुन थालिन्। मञ्चमा आमा र छोराको माया देखेर गाउँलेहरूले पनि आँखाभरि आँसु बनाउँदै ताली बजाउन थाले। हजुर बाबा र हजुर आमाले पनि खुसीले हर्षको आँसु झार्दै ताली बजाउन थाल्नुभयो। बहिनी पनि खुसी हुँदै मुसुक्क हाँसिन्। त्यत्तिकैमा आशुसेनले फेरि भन्यो, म मेरो सबै आफन्तलाई अगाडि बोलाउन चाहन्छु जसले मलाई यो ठाउँमा आइपुग्न मद्दत गर्नुभयो भन्दै नाम भन्न थाल्यो। आशुसेनले फेरि थप्दै भन्न थाल्यो, मलाई यो ठाउँमा पुर्याउनको लागि सहयोग गर्ने, मेरो आमालाई सुख दुःखमा साथ दिने मेरी सानी आमालाई अगाडि आउन अनुरोध गर्दछु। बहिनी अगाडि आएर आशुसेनको गालामा चुम्बन गर्दै हर्षको दुई थोपा आँसु खसाइन्। फेरि आशुसेनले आफ्नो हजुरबा र हजुरआमालाई पनि बोलायो। उनीहरू पनि खुसी भए। त्यत्तिकैमा कार्यक्रम सञ्चालकले सबैलाई बहिनी, हजुरबा, हजुरआमा, आशुसेन र सिमरनलाई कुर्सीमा बस्न अनुरोध गर्नुभयो र भन्नुभयो, अब सिमरन दिदीलाई आफ्नो मिठो दुई शब्द भनिदिनु हुनको लागि म अनुरोध गर्दछु। सिमरन अगाडि आइन् र हातमा माइक्रोफोन समाएर उभिन्।
पहिलोपल्ट उनी त्यसरी सबै मान्छेको सामु उभिएकी थिइन् र बोल्न खोज्दै थिइन्। डरले उनको खुट्टा काप्न थालेका थिए। गाउँका सबै मान्छेले उनलाई निहालेर हेर्दै थिए। उनले अलिकति हिम्मत जुटाएर भन्न थालिन्, सबैलाई नमस्ते, म सिमरन। श्रीमान यो संसारमा हुनुहुन्न। श्रीमान मरेपछि यो समाजले विधवा र वेश्या उपनाम दिएको मान्छे म। खुसी के हो थाहा नै भएन मलाई। न त सानोमा खुसी पाएँ, न ठुलो भएपछि खुसी नै पाएँ। सानोमा आमा बाबाले धेरै काम लगाउनुहुन्थ्यो, न पेटभरि खाना पाइन्थ्यो। माया गरेको मान्छेसँग जीवन बिताउला भनेर भागेर बिहे गरे। उसले पनि बीच बाटोमै अलपत्र पारी छोडेर गयो, न त उसँगै जान पाएँ। सासू ससुराको माया के हो त्यो पनि थाहा भएन। मेरा आफ्ना त आफ्ना भएनन्, तर पराईले जीवनभरि साथ दियो। त्यसैले म भन्छु, सबै रगतको नाता बलियो हुँदैन, कुनै कुनै त भावनाको नाता पनि रगतको नाता भन्दा बलियो हुने रहेछ। छोरा जन्मेको सातौं दिनमा नै मेरो श्रीमान बित्नुभयो। मलाई कति पीडा भयो त्यो मलाई मात्र थाहा छ। एउटा श्रीमान मरेकी श्रीमतीलाई यो समाज र यो समाजको मान्छेहरूले कस्तो नजरले हेर्छन्, कुन आधारले हेर्छन्, त्यो मलाई राम्रोसँग थाहा छ। र मलाई समाज र यो समाजका कुकुरहरूबाट बचाउन आफ्नै घरमा बास दिने मेरी बहिनी, म तिम्रो गुण कहिले बिर्सिन्न। बस यही एउटा कामना छ कि अर्को जुनी भयो भने तिम्रै आफ्नै दिदी भएर जन्मन पाऊँ। श्रीमान मर्दाको पीडा भुलाउनको लागि मलाई माया दिनुहुने, साथ दिनुहुने, खुसी दिनुहुने मेरो हजुरबाबा हजुरआमालाई म कुन शब्दले धन्यवाद दिउँ? तपाईहरूको तारिफ जति नै गरे पनि कम नै हुन्छ। सायद मैले जति पीडा कसैले सहेको छैन होला। सुत्केरी भएको एक महिना पनि नबित्दै न अन्न न पानी गरेर घाँसको भारी बोक्नुको पीडा, खाना खुवाउने आशमा सासूले हातमा थुक्दिएको पीडा, काम गर्न नसकेर ढिलो घर आउँदा कोसँग सुतेर आइस भन्दै भुताल्नुको पीडा अझै पनि मेरो आँखा सामु ताजा भएर आउँछ। म त गाउँमा हुर्केको मान्छे, अलिअलि गाउँमै पढेको मान्छे। मलाई लाग्थ्यो गाउँमा भविष्य बन्दैन, मैले छोरालाई गाउँमा राखेर पढाएँ भने छोराको भविष्य अन्धकार हुन्छ। आज आएर थाहा भयो कि म आफै अन्धकारमा रहेछु। छोराको भविष्य बनाउनको लागि सहर पुगेको म त्यहाँ त झन्डै आफ्नो इज्जत गुमाउन परेको। त्यति सजिलो कहाँ थियो र छोराको भविष्य बनाउन। रातभरि आफ्नो शरीर बेचेर भोलिपल्ट छोरालाई खुसी किनिदिन पर्थ्यो। सायद श्रीमान हुनेहरूको तुलनामा श्रीमान नहुनेहरूलाई धेरै गाह्रो हुन्छ आफ्नो सन्तान हुर्काउनको लागि। एकातिर समाजको गलत हेराई, अर्कोतिर समाजको गलत सोचाइ, अर्कोतिर सन्तान हुर्काउने चिन्ता। सायद एकल महिलालाई जस्तो गाह्रो कसैलाई हुँदैन होला। बिस्तारै गाउँमा नै केही गर्न थाले। मलाई साथ दिने मेरी बहिनीले पनि मलाई सधैँभरि साथ दिइन्। हजुरबा र हजुरआमा पनि आउनुभयो। सबैको साथले यहाँसम्म आइपुगेको छौँ। थाहा छ मलाई एक्लै हिँड्नु र साथीसँग हिँड्नुमा कति फरक पर्छ। बस म यति कुरा भन्छु कि भविष्य बनाउनको लागि सहर जानुपर्छ भन्ने छैन। यदि आफ्नो सोच राम्रो छ, लगनशील भइयो भने गाउँमै केही गर्न सकिन्छ। अनि आफू एकल महिला भनेर कुनै पनि विधवाले कमजोर नसोच्नु, धैर्य गर्नुहोस्। दुःखपछि सुख अवश्य आउँछ। नआतिनुहोस्। यो समाज यस्तै हो, यहाँ राम्रो गर्दा पनि कुरा काट्छन् अनि नराम्रो गर्दा पनि। बस तपाईँ आफ्नो सुरमा अघि बढ्नुहोस्। गाउँमा हुर्केकी मान्छे हो, धेरै पढेकी पनि छैन। बोल्दै जाँदा कतै नराम्रो बोलेछु भने माफ पाऊ। धेरै बोल्न चाहिन। मेरो शब्द यही सकाउँदै बिदा हुन्छु। हस्त, धन्यवाद। गाउँलेहरू सबैले ताली बजाउँदै सिमरनको भनाइलाई अन्त्य गरे। उद्घोषणको अन्तिम निर्णयपछि कार्यक्रमको अन्त्य गरियो। सबैजना आफ्नो आफ्नो घरतिर लागे। सिमरनको परिवार पनि आफ्नो घरतर्फ लागे। आज सबैजना खुसी थिए। त्यसमाथि पनि सिमरन झनै अरू दिनभन्दा निकै खुसी थिइन्, किनकि आज उनी एउटा एकल महिला भएर पनि छोराको भविष्यको लागि लडेर छोराको भविष्य बनाउन सफल भएकी थिइन्। बाटोमा कुरा गर्दै अनि मनमा अनेक कुरा खेलाउँदै सिमरन घरतिर लागिन्। सबैजना खुसीको कुरा गर्दै अघि अघि लागेका थिए। आँसुसेन पनि अबिर र मालाले बेरिएर अघि अघि हिँड्दै थियो। सिमरन भने पछि पछि मनमा कुरा खेलाएर हिँड्न थालिन्। कहिलेकाहीँ खुसीको बेला पनि मनमा अनेक कुराहरू आउँदो रहेछ। सिमरनलाई पनि त्यस्तै लाग्दै थियो अनि मनमा अनेक कुराहरू खेलाउन थालिन्। सायद अब छोरा पढ्नको लागि सहर जान्छ होला। सहरमा गएपछि त उसले पनि माया गर्ने मान्छे पाउँछ होला, अनि त हामीलाई पनि भुल्छ होला। भनिन्छ आमा बाबाको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गा मुढामाथि। कतै मेरो छोराको हालत पनि यस्तै त हुने होइन। म भने दुःख गरेर उसको भविष्य बनाउँदैछु।
आफू बदनाम हुन समेत पछि परिन उसको भविष्य बनाउनको लागि, तर पछि गएर त्यही छोराले मलाई हेरेन भने मेरो हालत कस्तो होला? यहाँ हजारौं त्यस्ता बाबा आमा छन् जसले आफ्नो उमेर जति सबै छोराछोरीको भविष्यको लागि खर्च गर्छन् अनि जब बुढा हुन्छन् छोराछोरीको आवश्यक पर्न थाल्छ त्यति बेला छोराछोरीले पनि वास्ता गर्दैनन् अनि उल्टै वृद्ध आश्रममा लगेर छोडिदिन्छन्। कतै मलाई पनि त्यस्तै त हुने होइन। छोरा सहर गयो भने पक्कै उसको पनि कसैसँग प्रेम हुन्छ होला अनि त हामीलाई पनि भुल्छ होला। प्रेम एउटा त्यस्तो नशा हो रे जसले आफ्नो मान्छेलाई बाहेक अरूलाई कहिल्यै नजिक देख्दैन अरे अनि त्यो मान्छे मात्र एउटा हुन्छ अरे। प्रेमिकाको प्रेममा परेपछि हरेक दिन मेरो कसम पनि खान्छ होला उसलाई विश्वास दिलाउनको लागि अनि बिस्तारै हामीसँग टाढा टाढा हुन्छ होला छोरा पनि। हामीसँग उसले भने जस्तो खोजे जस्तो सामान किनिदिन पैसा पनि हुँदैन अनि त उसले हामीसँग न्यु खोज्ने बाटो पनि पाइहाल्छ। आखिर दुःख गरेर हुर्कायो छोरा भनेर एक्लै बस्यो, सहर पस्यो। छोराको लागि मैले दोस्रो बिहे पनि गरिन। छोराको लागि भनेर जिन्दगीसँग एक्लै अगाडि बढे, तर अन्तिममा गएर मलाई नै छोराले साथ दिएन भने मेरो हालत के होला? म भने मेरो छोराको लागि कति पीडा सहे, यो समाजको कति हेला सहे, कतिले नराम्रो पनि भने, कतिले के भने, कतिले के भने, तर मैले आफ्नो छोराको लागि, छोराको भविष्यको लागि हिम्मत हारिन र आज यो ठाउँसम्म छु। म जस्ता कैयौँ एकल महिला छन् जसले आफ्नो छोराको भविष्य बनाउन नसकेर अकालमा आफ्नो ज्यान फ्याँक्दैछन्। कतिपय त अँध्यारो कोठामा आफ्नो शरीर बेच्दैछन् अनि कतिजना सडकमा उत्रिएर विभिन्न काम गर्दैछन् भनेर साध्यै छैन। यहाँ बाँच्नको लागि हर कोही केही न केही गर्दैछन्। छोराको लागि आमाको माया बुहारी नपाउन्जेल मात्र हो भन्थे। कतै मेरो छोराको पनि म प्रतिको माया सहर नजाउन्जेल मात्र त होइन। सिमरन हिँड्दा हिँड्दै बाटोमा ठेस लागिन् र झसङ्ग बिउझिए जस्तै भइन् अनि फेरि मनमा नै सोच्न थालिन्, छि, यो मन पनि कता हराएर के के सोचेको होला। आखिर मनै त हो, जता बगायो उतै बगिदिन्छ। मैले यस्तो कुरा सोच्नु हुँदैन। छोरालाई सम्झाएर बस्न पर्ने बेला म किन यस्तो कुरा सोचेर आफूलाई कमजोर बनाउँदैछु? सबै छोराहरू कहाँ एउटै हुन्छन् र? आ जेसुकै होस्, जे होला होला, अब भाग्यमा नभएको कुरा खोजेर मात्र पनि कहाँ पाइन्छ र? अब मेरो भाग्य नै खोटो छ भने मैले चाहेर मात्र पनि के हुन्छ र? जे होला होला भनेर उनी मनमा अनेक कुरा खेलाउँदै घर पुगिन्। अरू दिनभन्दा आज सिमरनको मन निकै खल्लो भएको थियो। किन किन उनीलाई आज दुखी भएको महसुस भएको थियो। सबैजना घरमा पुगेर आराम गर्नको लागि आफ्नो आफ्नो कोठामा बसे। सिमरन पनि आफ्नो कोठामा बसिन् र सुशीलको फोटोलाई हेर्दै आँखाभरि आँसु पारेर आँसु पुस्दै भन्न थालिन्, आज म सयौं मान्छेहरूको भिडमा बोल्दै थिएँ। त्यहाँ सयौं मान्छे थिए, तर तिमी थिएनौ। थियौ त केवल यादमा। मलाई तिम्रो निकै नै याद आइरहेको थियो। किन किन आज मनले सोच्दै थियो कि आज मेरो साथमा सुशील भएको भए कति खुसी हुन्थ्यो होला, कति रमाउँथ्यो होला। आज सबैको सामु छोराले बाबाको तारिफ गर्दा कति गर्व गर्थ्यो होला। आखिर तिमीलाई सम्झेर मैले दुई थोपा आँसु बगाउन बाहेक अरू केही गर्न सकिन सुशील। आज सबै कुरा भरिपूर्ण छ, तर तिमी साथमा छैनौ। तिमीलाई नसम्झेको कुनै दिन हुँदैन, तर आज त झनै तिम्रो याद निकै नै आइरहेको थियो मलाई। थाहा थिएन आज के भएको थियो मलाई। मैले तिमीलाई सम्झेर निकै बेर आफ्नो आँसु बगाएँ र अहिले पनि तिम्रो यादमा आँसु बगाउँदैछु। काश तिमी मेरो साथमा भएको भए। सिमरन सुशीलको यादमा रुन पो थाली। रुँदा रुँदा रात पनि पर्न थालेको थियो। त्यतिकैमा आशुसेनले ढोकामा हान्दै भन्यो, मम्मी मम्मी ढोका खोल्नुहोस् त, खाना खाने बेला भइसक्यो। तपाईँ किन यति बेलासम्म सुत्नु भएको? सन्चो भएन कि के हो? सिमरनले ढोका खोल्दै भनिन्, केही भएको छैन बाबु, थकाइ लागेको जस्तो भएर पल्टिएको, भुसुकै निदाएछु। आशुसेनले भन्यो, ल आउनुहोस् खाना खान जाऊँ, खाना खाने बेला भइसक्यो अनि हजुरसँग सल्लाह पनि गर्नु छ। सिमरनले हतारिँदै सोधिन्, कस्तो सल्लाह? आशुसेनले भन्यो, मैले अब उच्च शिक्षा गाउँमै बसेर हासिल गरौँ कि सहरमा बसेर भनेर तपाईँसँग सल्लाह गर्न छ मम्मी। सिमरन पनि खाना खानको लागि गइन्। सबैजनाले खाना खाएर बैठक कोठामा गएर सल्लाह गर्न थाले। त्यतिकैमा आशुसेनले कुरा निकाल्यो, आज तपाईँहरू खुसी हुनुहुन्छ होला सायद, अनि म पनि खुसी नै छु। अब मैले योभन्दा माथि पढ्नु छ, आफ्नो भविष्य बनाउनु छ, तपाईँहरू सबैलाई खुसी दिनु छ। अब म कहाँ गएर पढ्ने हो? तपाईँहरूले जहाँ भन्नुहुन्छ म त्यहीँ गएर पढ्छु, तर मलाई पढ्नु छ, भविष्य बनाउनु छ।
त्यत्तिकैमा सिमरनले भनिन्, हामीलाई केही चाहिँदैन, बस तिमी खुसी भए पुग्छ। तिमीलाई जहाँ गएर पढ्न मन लाग्छ पढ्न सक्छौ, तर तिमी खुसी हुनु पर्यो, तिमीले राम्रो गर्नु पर्यो, तिमीले गर्दा हाम्रो नाम उच्च हुनु पर्यो, आमा बाबाको नाम कहिले खराब गर्नु हुँदैन, बस यति भए पुग्छ हामीलाई। तर जहाँ गएर भए पनि तिमीले आफ्नो भविष्य चाहिँ बनाउनु पर्छ, हामीलाई भुल्नु हुँदैन। आशुसेनले भन्यो, म किन भुल्नु र तपाईहरूलाई, म किन बदनाम गरौँ तपाईहरूको नाम? तपाईहरू त मेरो भगवान हो भगवान। म गाउँमा बसेरै पनि पढ्न सक्छु, मेरो भविष्य बनाउन सक्छु, तर सहर गएँ भने ठाउँ चिनिन्छ, मान्छे चिनिन्छ। भनिन्छ स्याल पनि सहर पसेपछि बाघ बन्छ रे। होला सहर गयो भने ट्यापे गजडिया बनिएला, तर त्यो सब कुरा आफूमा भर पर्ने कुरा हो मम्मी। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोराले तपाईँको इज्जतमा दाग लाग्ने त्यस्तो कुनै नराम्रो काम गर्ने छैन। फेरि सिमरनले भनिन्, त्यसो भए तिमीलाई कहाँ गएर पढ्न मन छ त बाबु? आशुसेनले भन्यो, मलाई सहर गएर पढ्न मन छ मामु, किनकि गाउँले जीवनको स्कुले यात्रा त पार गरे, अब सहरको रहन सहन बुझ्न चाहन्छु, तर सहरमा गएर कहिल्यै सहरिया हुने छैन। तपाईहरू ढुक्क हुनुहोस्, म आफैमाथि विश्वास छ, म अरू जस्तो हुने छैन। तैपनि तपाईहरूलाई म सहर गएर बिग्रिन्छ जस्तो लाग्छ भने म गाउँमै पढ्न तयार छु। एउटा मात्रै छोरा अनि माया गर्ने चारजना, सबैले आशुसेनको कुरालाई स्वीकार्दै आशुसेनलाई सहर बस्ने र उतै पढ्ने व्यवस्था मिलाए। आशुसेन पनि खुसी थियो आफूले सोचेको कुरा पूरा हुँदा र नयाँ सहरमा बसेर पढ्न पाउँदा। सिमरनलाई भने निकै डर लागेको थियो, यस्तो नम्बर ल्याएर पास भएको छोरो कतै सहर गएर बिग्रने त होइन भनेर। एका बिहानै सूर्यले मुहार झुल्काउँदै थियो अनि आशुसेन झोला बोकेर घरबाट बाहिर निस्कियो। सिमरनले छोराको निधारमा टीका लगाइदिँदै भनिन्, नयाँ ठाउँमा जाँदैछौ, नयाँ मान्छे होलान्, नयाँ साथी होलान्, सबैको विश्वास नगर्नु, सहरको मान्छे विश्वास गर्न लायक हुँदैनन्, आफ्नो ख्याल गर्नु, बेला बेला हामीलाई पनि भेट्न आउनु, माया नमार्नु, सहरिया नहुनु, सबैसँग मिलेर बस्नु, आफ्नो लक्ष्यप्रति विशेष ध्यान दिनु, दायाँ बायाँ मन नडुलाउनु, सबैलाई सम्मान गरेर बोल्नु, यस्तै कुराहरू भनिन् उनले। फेरि आशुसेनले भन्यो, मम्मी तपाईँ चिन्ता नगर्नुहोस्, म तपाईँको छोरा हुँ अनि तपाईँले मलाई कहिले नराम्रो कुरा सिकाउनु भएको छैन। केही समयको लागि हो म सहर जान लागेको, सहर गएर बाली विज्ञान पढेर गाउँमै फर्किन्छु र राम्रोसँग खेतीपाती गरेर तपाईँहरूसँगै बस्छु। सबैजनाले आशुसेनलाई सम्झाउन र बुझाउन पर्ने कुराहरू बुझाएर घरबाट बिदा गरे। आशुसेन पनि मनमा अनेक कुरा खेलाउँदै सहरतिर लाग्यो। पहिलो पल्ट आमा र माया गर्ने मान्छेहरूबाट टाढा जाँदै थियो। उसलाई पनि निकै नरमाइलो हुँदै थियो। आँसु झर्दै थिए आमा बाबाको यादमा। मनमा अनेक कुरा खेलाउँदै थियो। सहर जस्तो ठाउँ कसैलाई चिनेको पनि छैन। आमाको साथमा हुँदा पो केही कुराको चिन्ता हुँदैन थियो। अब त सबै कुरा मेरो आफ्नै हातमा छ। अब सबै कुरा म आफैले सम्हाल्न पर्छ। अनि त गाह्रो भइहाल्छ नि। के गर्ने होला, कसो गर्ने होला, नयाँ ठाउँ, नचिनेको ठाउँ, कसलाई बोलाउने होला, कसको विश्वास गर्ने होला। मनमा अनेक कुरा खेलाउँदै आशुसेन बस बिसाउनीमा आइपुग्यो। केही बेरमा नै बस पनि आइपुग्यो। आशुसेन बसमा चढेर लाग्यो आफ्नो सपनाको सहरतिर। बसको लामो यात्रापछि आशुसेन सहर पुग्यो। सहरमा पुग्दा बिहानको 10 बजेको थियो। अब उसलाई सबैभन्दा पहिला त बस्नको लागि कोठा खोज्नु थियो अनि खाना र पकाउनको लागि सामानहरू। बिरानो ठाउँ, कहाँ गएर कोठा खोज्थ्यो र सहरको सडक पेटीमा एकछिन बसेर आमालाई सम्झियो। कति फरक छ आमाको साथमा भएको जिन्दगी र आमाको साथमा नभएको जिन्दगी। आज आमा पनि मसँगै भएको भए के खान्छस् भनेर किनेर दिनुहुन्थ्यो। त चिन्ता नगर, म कोठा खोज्छु भनेर सबैलाई सोध्दै कोठा खोज्न हिँड्नुहुन्थ्यो। चारैतिर मेरो लागि जानुहुन्थ्यो। मलाई केही काम लगाउनु हुँदैन थियो। साँच्चै आमा साथमा नहुँदा निकै नै गाह्रो हुँदो रहेछ भन्दै आशुसेनले आमाको यादमा एक थोपा आँसु खसालेको थियो। अनि मनमा नै सोच्यो, मेरो साथमा आज एक दिन आमा नहुँदा त मलाई यति नरमाइलो लागेको छ, यति धेरै याद आएको छ, रुन मन लागेको छ। झन सानैमा आमा गुमाएर बसेकाहरूले आमालाई सम्झेर कति रुन्छन् होला, आमालाई सम्झेर आँसु कति बगाउँछन् होला। कतिलाई आमा बाबा धेरै भएर बेवास्ता गर्दैछन् अनि कतिजना आमाको बाबाको माया नपाएर तडपिँदैछन्। आशुसेन यस्तै कुरा सोच्दै होटलमा खाना खान लाग्यो।
किन किन उसलाई होटलको खाना मिठो लागेको थिएन। सोच्दै थियो, मिठो नमिठो जे भए पनि आखिर आमाले बनाएको खाना नै मिठो हुन्छ। गाउँमा हुँदा आमाले माया गरेर खाना बोलाउँदा घुर्की लगाउँथे। आज आमादेखि टाढा छु, चाहेर पनि खाना पाएको छैन। भनिन्छ आमाले पकाएको खानालाई कहिल्यै नमिठो भन्नुहुन्न अरे, किनकि कसैको भाग्यमा खाना हुँदैन त कसैको भाग्यमा आमा हुँदैन। आमासँग छुटिएको जम्मा 5 घण्टा भएको छ, तर पनि मलाई किन यति धेरै याद आउँछ, किन रुन मन लाग्छ आमालाई सम्झिएर। कति मिठो छ यो आमा भन्ने शब्द नै। यस्तै मनमा अनेक कुराहरू खेलाउँदै आमाले पकाएको खाना सम्झिँदै आँसुसेनले बल्ल बल्ल होटलको भात खायो अनि कोठा खोज्ने तयारीमा लाग्यो। निकै मुस्किलसँग कोठा खोजेर सबै सामानहरू पनि जोरजाम गर्यो। कृषि विज्ञान पढाउने कलेजमा गएर भर्ना पनि गर्यो अनि आएर नयाँ कोठाको खाटमा पल्टियो। घरमा गाउँमा हुँदा कति रमाइलो थियो, तर आज ऊ एउटा बन्द कोठामा थुनिएको थियो। त्यसैले उसलाई उकुस मुकुस हुँदै थियो, कहाँ जाउँ के गरौँ भएको थियो। आमा र गाउँलाई सम्झिँदा सम्झिँदा उसलाई भोक लाग्यो अनि गाउँबाट ल्याएको छुट्टै झोला खोल्यो, जहाँ खाजाको पोकोसँगै एउटा कागज पनि थियो। आँसुसेन हतारिँदै कागज खोलेर पढ्न थाल्यो। आँसुसेनले कागज खोलेर पढ्न थाल्यो, जसमा लेखिएको थियो, बाबु आँसुसेन, तिमीसँग धेरै कुराहरू गर्नु छ, नजिक भएको बेला भन्न पाइन, त्यसैले आज यो चिठीमा सबै समावेश गर्दैछु। मलाई थाहा छ यो चिठी तिमीले पढ्दा म तिम्रो साथमा हुँदिन। सहरको ठाउँ भने जस्तो सजिलो हुँदैन, को आफ्नो को पराई चिन्न सकिँदैन। कसैमाथि पनि विश्वास नगर्नु, कोठामा नै बसिरहनु, बाहिर पनि कतै नजानु, कलेज जानु, पढेर फर्किएर कोठामा नै बसिरहनु, साथीको लैलैमा लागेर बाहिर नघुम्नु, धेरै घाममा नहिँड्नु, धेरै घाममा हिँड्यौ भने गाह्रो हुन्छ, बिरामी परिन्छ, फेरि बिरामी पर्यो भने औषधि दिने पनि कोही छैन साथमा। म पनि तिमी भन्दा टाढा छु, समयमा नै खाना पकाएर खानु, खाना पकाउनको लागि अल्छी नमान्नु, बासी खाना राखेर कहिले नखानु, बासी खायो भने बिरामी परिन्छ। सहरमा जे पाए त्यही नखानु, सहरको खानाले पनि बिरामी पार्छ। तिम्री आमाले पढेकी छैन, बुझेकी छैन, तर पनि भन्दैछु, रात परेपछि कहिले सहर बाहिर नहिँड्नु, कसैको भर हुँदैन, सबैको नियत खराब हुन्छ। राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, हाम्रो चिन्ता नगर्नु। हाम्रो तिमी माथि निकै ठुलो आशा छ, त्यो आशालाई कहिले निराशामा परिणत नगर्नु। अरूभन्दा पनि तिमी माथि मेरो ठुलो आशा, भरोसा अनि सपना छ, किनकि मेरो खुसी हुने आधार नै हौ तिमी, मेरो जिउने आधार नै तिमी हौ। मैले कति दुःख गरेर तिमीलाई हुर्काएको हुँ भन्ने कुरा त कि मलाई थाहा छ कि भगवानलाई थाहा छ। तिम्रो लागि, तिम्रो भविष्यको लागि म जिउँदै मरेर बाँचेको मान्छे हुँ। तिम्रो लागि मैले सासूको गाली सहेको छु, तिम्रो खुसीको लागि राति राति पानीमा भिज्दै हिँडेको छु, तिम्रो खुसीको लागि, तिम्रो भविष्यको लागि वेश्यालयमा समेत पुगेको छु, तिम्रो खुसीको लागि, तिम्रो भविष्यको लागि चिसो महिनामा रातभरि रोडको चिसो सिँढीमा रात काटेको छु। कति दुःख गरेर तिमीलाई हुर्काएँ भन्ने कुरा त मलाई मात्र थाहा छ बाबु। मेरो तिमीमाथि निकै आश र भरोसा छ, बिन्ती छ बाबु, मेरो तिमीमाथिको आश र भरोसा कहिल्यै नतोड्नु। तिमी जहाँ जस्तो अवस्थामा भए पनि सधैँ खुसी रहनु। बस तिम्रो कारणले कहिल्यै पनि हाम्रो नाक नकाटियोस्, इज्जतमा दाग नलागोस्। कुनै काम गर्नु अगाडि हजारचोटि सोच्नु कि यो काम ठिक छ या गलत, अनि आँखा चिम्म गरेर हृदयदेखि नै सोच्नु कि यो काम मेरो लागि उपयुक्त छ कि नै। अनि तिम्रो मनले जे भन्छ त्यही मान्नु, किनकि दुनियाँले झुट बोल्न सक्ला, तर तिम्रो मनले कहिले झुट बोल्ने छैन। मलाई थाहा छ तिम्रो रहरहरू धेरै छन्, अनि फेरि सहरको ठाउँ, तिम्रो रहर सबै पुरा गर्दिनको लागि हामीसँग धेरै पैसा पनि छैन। बजारको ठाउँ सबै सामान महँगो हुन्छ, त्यसैले मैले झोलाको पिँधमा तिम्रो बाबाले मलाई दिएको सुनको बाला राखिदिएको छु। कुनै दिन पैसाको खाँचो पर्यो भने त्यसलाई बेचेर काम चलाउनु, तर खराब बाटो कहिल्यै नहिँड्नु है छोरा। सधैँ आमाको शिर ठाडो हुने काम गर्नु। तिमीले गर्दा भोलि यो समाजले भनुन् कि सिमरन विधवा हुन्, तर पनि उनले आफ्नो छोरालाई सफल बनाइन्। तिमीले गर्दा कैयौँ विधवा महिलाहरूको मनमा एउटा हिम्मत आउनेछ बाबु। असाँच्चै एउटा कुरा, कहिले कुनै केटीको मनसँग पनि खेलबाड नगर्नु, किनकि तिनलाई जन्म दिने तिम्री आमा अर्थात् म पनि एउटा केटी नै हुँ। सधैँ केटीहरूलाई सम्मान गरेर हेर्नु, बाटोमा कसैलाई नजिस्काउनु, कुनै पनि केटीलाई खेलौनाको रूपमा नहेर्नु, किनकि कोही केटी खेलौना होइन।
ल त बाबु, लेख्न त धेरै कुरा मन थियो, तर पनि अहिलेको लागि यति नै लेखेँ। अब बाँकी कुरा अर्को पत्रमा लेखौँला। अहिलेको लागि यति नै। मनभरि माया र मिठो सम्झना, मेरो छोरा। उही तिम्री आमा सिमरन। आमाको चिठी पढेर आँखाभरि आँसु बनाउँदै भन्न थाल्यो, थाहा छ मम्मी, तपाईँले धेरै पढ्नु भएको छैन, धेरै कुरा बुझ्नु भएको छैन, तर मलाई यति धेरै पढ्ने र बुझ्ने बनाउनु भएको तपाईँले नै हो। किताब पढेर मात्रै मान्छे बुझ्ने र जान्ने हुँदैन। जहाँ माया हुन्छ त्यहाँ सबै थोक हुन्छ। मेरो लागि तपाईँ नै मेरो संसार हो मम्मी। म चाहदिनँ मैले गर्दा तपाईँको शिर निहुरियोस्। म चाहन्छु मैले गर्दा आज तपाईँलाई बाटोमा देख्दा तर्केर हिँड्नेहरू भोलि तपाईँलाई देखेर फर्केर हेरुन्। म कहिल्यै गलत बाटो हिँड्ने छैन मम्मी भन्दै आशुसेनले पनि आमाको लागि एउटा पत्र लेख्यो। आशुसेनले आमाको लागि पत्र लेख्न थाल्यो। पत्र यसरी सुरु हुन्छ। मेरो प्राणभन्दा प्यारी आमा, मनभरिको माया अनि मुटुभरिको सम्झना। मलाई थाहा छैन मेरो बाबा को थिए, मलाई कति माया गर्थे, तर मेरो लागि बाबा पनि तपाईँ नै हो अनि मेरो आमा पनि तपाईँ नै हो। मेरो लागि भगवान पनि तपाईँ हो अनि मन्दिर पनि। मेरो लागि संसार पनि तपाईँ नै हो अनि संसारभरिको खुसी पनि तपाईँ। थाहा छ मम्मी मलाई मान्छे समय र परिस्थिति अनुसार बदलिनुपर्छ होला। समय र परिस्थिति अनुसार म बदलिन्छु, त्यो फरक कुरा हो, तर त्यति धेरै बदलिने पनि छैन। म बदलिँदा तपाईँको इज्जतमा दाग लागोस्। मलाई थाहा छ तपाईँले मेरो लागि कति दुःख गर्नुभएको छ भनेर। तपाईँ मेरो आमा हो अनि आमाले सन्तानलाई जति माया कसैलाई गर्दैनन् अनि सन्तानको खुसीको लागि आमाले आफैलाई पीडाको पोखरीमा धकेलेर सन्तानलाई खुसी दिन्छन्। आमा भनेकै आनन्दको प्रेम, मा भनेको मायाको खानी। आमा भनेको देउता हो, आमा भनेको ईश्वर हो। मलाई लाग्छ भगवानलाई खुसी बनाउनु भन्दा आमालाई खुसी बनाउन उत्तम हुन्छ, किनकि आमाको आशिषभन्दा ठुलो अरू केही हुँदैन। आमाको काखभन्दा ठुलो संसार अरू केही हुँदैन। तपाईँले मेरो लागि आफ्नो संसार भत्किएको थाहा पाउनु भएन, मेरो लागि आफ्नो सिन्दुर पुछिएको थाहा पाउनु भएन, तपाईँले मेरो लागि आफ्नो हातमा थुकेको थाहा पाउनु भएन, रित्तो भाँडोमा खानाको आश देखाएको थाहा पाउनु भएन, तपाईँले मेरो लागि आफू वेश्यालयमा पुगेको थाहा पाउनु भएन, तपाईँले मेरो लागि आफू भोको बसेको थाहा पाउनु भएन, तपाईँले मेरो लागि झरी पानीमा रुजेको थाहा पाउनु भएन, तपाईँले मेरो लागि के गर्नु भएन र आमा, के गर्नु भएन। तपाईँ जस्तो महान आमाको मन म कसरी दुखाउन सक्छु र? छोरा बिग्रन्छ भनेर कहिले पनि नसोच्नु, किनकि असिना खेपेको मकै र दुःख खेपेको छोरा कहिले बिग्रदैन। म माथि विश्वास गर्नुहोस्, म सहरमा आफ्नो भविष्य बनाउन आएको हुँ, आवारा ट्यापेर गुन्डा बन्न आएको होइन। म सहरमा मेरी आमाको मान सम्मान इज्जत बढाउनको लागि आएको हुँ, आमालाई खुसी दिनको लागि आएको हुँ। तपाईँको शिर निहुर्याउन, तपाईँलाई बदनाम गर्न आएको होइन। मलाई बाबा आमाको माया दिएर आफू दुःख खेपेर हुर्काएको मान्छेलाई म कसरी दुःख दिन सक्छु र मम्मी? मलाई रोएर पाएको हजुरलाई म कसरी रुवाउन सक्छु? मेरो लागि तपाईँले आफ्नो खुसी बेचिदिनु भयो अनि फेरि म दुःख कहाँ दिन चाहन्छु र? हजुर त मेरो मुटु हो, आफ्नै मुटुलाई कसले दुखाउन चाहन्छ? कसले? तपाईँ मेरो लागि यति खास हुनुहुन्छ कि तपाईँको बयान गर्नको लागि मेरा एक कापीका अक्षरको औकातले पुग्दैन मम्मी। बस तपाईँ मेरो खुसी हो, तपाईँ मेरो संसार हो अनि तपाईँ मेरो जिन्दगी हो। तपाईँ हुनुहुन्छ र त म छु, तपाईँ हुनुहुन्न त म पनि छैन। तपाईँले मलाई यति धेरै माया दिनुभयो कि मलाई एउटा टुहुरो हुँ भन्ने कुरा कहिल्यै महसुस नै भएन। मेरो भाग्य लेख्ने भगवान साँच्चै महान छ, जसले मेरो भाग्यमा तपाईँ जस्तो आमा लेखिदिनु भयो। आफू भोको बसेर मलाई खाना खुवाउनु भयो, आफू चिसोमा सुतेर मलाई न्यानो दिनुभयो, आफू पानीमा रुजेर मलाई ओत दिनुभयो। अनि तपाईँभन्दा महान को हुन सक्छ र मम्मी मेरो लागि? अनि मैले तपाईँलाई खुसी नदिएर कसलाई खुसी दिनु, कसलाई? मेरो लागि आफ्नो संसार गुमाउने तपाईँको संसार भत्काएर अरू कसको संसार बनाउन सक्छु मम्मी? तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोरा कहिल्यै बिग्रने छैन। तपाईँको छोराले एक दिन तपाईँलाई संसार सामु चिनाउने छ। छोरो बिग्रिन्छ भनेर कहिल्यै पीर नगर्नु आमा। मैले हजुरको दुःख, पीडा, आँसु सबैको अर्थ बुझेको छु। एक दिन हाम्रो नै दिन आउला पक्कै, त्यति बेलासम्म पर्खनुहोस्, पछि सब ठिक हुन्छ। छोरा बिग्रन्छ भनेर सपनामा पनि नसोच्नु, किनकि म तपाईँको छोरा हुँ। तपाईँले मलाई कहिले बिग्रन दिनु भएन। तपाईँ आफ्नो इज्जत बचाउनका लागि वेश्यालयबाट भागेर इज्जतकै लागि चिसो सिँढीमा त रात कटाउनु भयो भने म त तपाईँको छोरा हुँ। म कसरी तपाईँको इज्जतमा दाग लाग्ने काम गर्न सक्छु र? यो सपनामा पनि नसोच्नुहोस् मम्मी।
हिरा रोपेको ठाउँमा कहिल्यै किरा फल्दैन। आमा, मेरो विश्वास गर्नुहोस्, उही तपाईँको छोरा आँसुसेन। आँसुसेनले घरमा पत्र पठाएर आफू नियमित रूपमा पढाइ गर्न थाल्यो अनि पढाइको सँगसँगै एउटा अफिसमा काम पनि गर्न थाल्यो। आजभन्दा भोलिभन्दा सहर आएको पनि 5 महिना लागेछ। घरमा फोन र चिठीबाट कुरा हुन्थ्यो, तर आमा र आफन्तसँग भेट भने हुन पाएको थिएन। आँसुसेन आफ्नै कोठामा बसेर पढ्थ्यो अनि दिउँसो अफिसमा जान्थ्यो। बाहिर कतै जाँदैनथ्यो। सबैजनासँग राम्रोसँग बोल्थ्यो, कसैलाई नराम्रो भन्दैनथ्यो। उसको चालढाल नै बेग्लै थियो। ऊ एउटा संस्कारी केटा थियो। घरबाट छुटेर बसेको पनि आज 5 महिना बितिसकेको थियो। बिस्तारै दशैं लाग्न थाल्यो। आँसुसेनको स्कुलबाट छुट्टी पनि भयो। अफिसबाट पनि तलब सहितको केही दिनको लागि बिदा दियो। आँसुसेन कोठामा आएर सोच्न थाल्यो, दशैं पनि आउँदैछ, कलेज पनि बिदा भएको छ, अब म गाउँमा जान पर्यो। आमा, हजुरबा, हजुरआमाको याद पनि साह्रै आइरहेको छ। भेट नभएको पनि धेरै भयो। अब दशैंमा घर जानु पर्ला भन्दै आँसुसेनले मनमा नै कुरा खेलायो र अफिसबाट आएको तलब गर्न थाल्यो। 5 महिनाको तलब 60,000 रुपैयाँ आएको थियो। उसको जिन्दगीको पहिलो कमाई। उसलाई त्यो पैसा खर्च गर्नको लागि निकै नै असहज लाग्दै थियो। त्यसैले जिन्दगीको पहिलो कमाईले घरमा सबैलाई मायाको चिनो लगिदिने कुरा मनमा सोच्न थाल्यो अनि सामानको विवरण तयार पार्न थाल्यो। विवरण यस्तो थियो। आमालाई ढाकाको पछ्यौरी, ढाकाको चोली अनि सुनका केही सामग्रीहरू। सानी आमालाई ढाकाको चोली, ढाकाको कुर्ता सुरुवाल, हजुरबुवालाई दौरा र सुरुवाल, हजुरआमालाई फरिया र चोली। सामानको विवरण तयार पारेर आँसुसेन बजारतिर लाग्यो अनि सामान किन्नको लागि हरेक पसलमा पस्न थाल्यो। सबै सामान किनेर कोठामा ल्यायो अनि खाटमा पल्टियो। खाटमा पल्टिएर मोबाइल हेर्दा हेर्दै कति चाँडै रातको 7 बजिसकेछ अनि खाना पकाएर खायो अनि सुत्ने तर्खर गर्यो। घरमा सबैलाई ल्याइदिएको सामानलाई राम्रोसँग झोलामा मिलाएर राख्यो अनि खाटमा पल्टियो। भोलि घर जानु थियो। भोलि बेलुका घरको सबैजनासँग भेट हुन्थ्यो। सायद त्यसैले होला आज उसलाई निद नै लागेको थिएन। भोलिको पर्खाइमा उसको आँखा निदाउन मानिरहेको थिएन। पहिलो पटकको यात्रा थियो उसको घर जाने। त्यसैले कतै भोलि बस छुट्ने त होइन, कतै सामान छुट्ने त होइन, कतै पैसा छुट्ने त होइन, यस्तै कुराहरू मनमा खेल्दै थिए। तर उसलाई निद पटक्कै लागिरहेको थिएन। वर्षमा एक पटक आउने दशैं, जसोतसो घर गएर आमाको हातको टीका लाउने रहर मनभरि थियो अनि कहाँबाट निद लागोस् र आँसुसेनलाई। कहिले यता त कहिले उता फर्किँदै आँसुसेन भित्ताको घडीमा हेर्दै थियो। तर पनि किन किन आज उसको लागि भित्ताको घडी निकै नै ढिला चल्दै थियो। उसलाई रातभरि छटपटी भयो, निद पनि लागेन। कहिले यता कहिले उता फर्किन थाल्यो। आँसुसेन यति धेरै खुसी थियो कि उसको खुसीको म यो कथामा समावेश गर्नै सक्दिनँ। आमाबाट टाढा भएको सन्तान 5 महिनापछि त्यही आमाको काखमा फर्किन पाउँदा कुन सन्तानको मनमा खुसी नछाउला र कुन सन्तानलाई निद लाग्ला र? भोलिपल्ट आमाको काखमा जानु छ भने अघिल्लो दिन कुन छोरालाई निद लाग्ला र? यदि तपाईँ पनि आमाबाट टाढा हुनुहुन्छ र कुनै दिन आमालाई भेट्न जाँदै हुनुहुन्छ भने सोच्नुहोस् त, त्यो दिनभन्दा अघिल्लो दिनको रात काट्न तपाईँलाई कति गाह्रो हुन्छ। हो, त्यस्तै भएको थियो आँसुसेनलाई पनि। भित्ताको घडी ढिलो अनि आँखाको निद गायब थिए। आँसुसेन यताउता गर्दा गर्दा बल्ल निदाउन पुगेछ। सपनामा पनि आमालाई भेट्न गएको सपना पो देख्दै रहेछ। आमाको खुट्टामा छुनै लाग्दा एक्कासी बिउजियो अनि घडी हेऱ्यो, बिहानको 5 बजेको रहेछ। अरू दिनभन्दा आज अलि चाँडै बिउजिएछ आँसुसेन। आँखा मिच्दै मुख धोएर चिया खायो अनि फ्रेस हुनतर्फ लाग्यो। टिकट घरमा गएर घर जानको लागि टिकट लिएर आयो। टिकट बिहानको 9 बजेको थियो। अब उसलाई कोठामा 3 घण्टा बिताउनु थियो। आमालाई भेट्ने आशमा उसलाई खाना पनि पकाउन मन लागेन अनि कहिले 9 बज्ला भनेर 9 बजेको पर्खाइमा बस्न थाल्यो। भन्दा भन्दा बल्ल 8:30 भयो। आँसुसेन झोला बोकेर दशैं लागेसँगै लाग्यो बस बिसाउनेतिर अनि आफ्नो टिकट लिएर बसभित्र प्रवेश गर्यो। बसमा गएर आँसुसेन आफ्नो सिटमा बस्यो। बस आफ्नै गतिमा अगाडि बढ्न थाल्यो र आँसुसेन पनि घरतर्फ लाग्यो। घरमा खबर पनि गरेको थिएन, त्यसैले मनमा खुसी बोकेर आँसुसेन घर लाग्यो। आमालाई सम्झेर यात्रा गर्दा गर्दै कति बेला त्यो घन्टौँ बित्यो उसलाई थाहै भएन। मनमा कुरा खेलाउँदा खेलाउँदा ऊ चढेको बस रोकियो। आँसुसेनले बाहिरतिर हेऱ्यो कुन ठाउँ आयो भनेर अनि छक्क पर्यो, किनकि त्यो ठाउँ उसको गाउँ थियो।
म कति चाँडै यहाँ आइपुगे भन्दै ऊ छक्क पर्यो। बसबाट ओर्लिएर कोसेली भरिएको झोला बोकेर ऊ लाग्यो उकालो बाटोतिर। निकै बेरको उकालो चढाइपछि ऊ घर अगाडि पुग्यो र आँगनीमा टेक्नु अगाडि आमाले पोतेको आँगनमा ढोगेर घरको आँगनीमा प्रवेश गर्यो। घरको ढोका खुल्ला थियो तर कोही पनि बोलेका थिएनन्। आँसुसेन डरायो, घरमा शून्य हुँदा कसैलाई केही पो भयो कि भनेर आत्तिन थाल्यो अनि झोलालाई पिँढीमा राख्दै घरभित्र प्रवेश गर्यो। सिमरन पनि न्याउरो मुख लगाएर बसेकी थिइन्। सबैजनाको अनुहार मलिनो थियो। सबैजना नुन खाएको कुखुरा जस्तै झोक्राएका थिए। आँसुसेन चुप लागेर गयो र आमा भन्दै सिमरनको खुट्टा ढोक गर्यो र भन्यो, आमा किन दुखी हुनुभएको, के भयो? सिमरनले आँसुसेनलाई देख्ने बित्तिकै गर्ल्याममा अङ्गालो हालेर रुन पो थालिन्। आँसुसेनले भन्यो, किन रुनु भएको मम्मी, के भएर? म आएँ त अब। सिमरनले भनिन्, तिमी आउँदैनौ कि भनेर रोएको थिएँ, तिमीले खबर पनि पठाएनौ आउँछु भनेर, त्यसैले आँसु झर्यो बाबु। भोलि टिकाको दिन, तिमी भोलि पनि नआउने हो कि भनेर मनमा अनेक कुरा खेल्दै थिए। तिमी बिना हामी कसरी खुसी हुन सक्छौँ र बाबु, त्यसैले रुँदै थियौँ। तिमी आइहाल्यौ, अब खुसी लाग्यो। आँसुसेनले सबैको खुट्टा पालै पालो ढोक दियो र झोलाभित्र ल्याएर सबैलाई मायाको चिनो दिँदै भन्यो, मेरो पढाइ केही समयपछि सकिहाल्छ नि, अनि त हामी सँगै हुन्छौँ नि। दसैँ जस्तो पर्व छ, त्यसैमा खुसी भएर रमाउन पर्छ नि। मलाई त भोक लागेको छ, खाना दिनुस् न आमा। आँसुसेनको कुरा सुनेर सिमरनले खाना तयार बनाइन् र खाना खाएर सबैजना कुरा गर्नतर्फ लागे। कति बेला कुरा गर्दा गर्दा रात पर्यो थाहै भएन अनि सबैजना सुत्ने तर्खर गर्दै सुत्नतर्फ लागे। आज टिकाको दिन, सबैजनाको मुहारमा खुसी छाएको थियो। आँसुसेन पनि उठेर फ्रेस भयो अनि हजुरबाबा र हजुरआमाको खुट्टामा ढोक्दै भन्यो, आज टिकाको दिन, विशेष गरी आज तपाईहरूको आशिष लिने दिन। हजुरबाबा र हजुरआमा पनि खुसी थिए अनि सिमरन र सिमरनको बहिनी पनि। बिहान कति बेला बित्यो पत्तै भएन। केही समयपछि टीका लगाउने साइत पनि भयो। हजुरबुवाले थालीमा जमरा रातो टीका लिएर सबैजनालाई भन्नुभयो, ल आऊ बस, म सबैजनालाई टीका लगाइदिन्छु। सबैजनाले टीका र आशिष लिए हजुरबाबाको हातबाट। त्यत्तिकैमा आँसुसेनको पनि पालो आयो। हजुरबाबाले आँसुसेनको निधारमा टीका थमाउँदै भन्न थाल्नुभयो, सधैँ खुसी रहनु, मनले आँटेको सोचेको सबै कुरा पुरा हुन्, शत्रु सबै पैताला मुनि रहन्, आमा बाबाको नाम राख्नु, कहिल्यै खराब बाटोमा नहिँड्नु, हाम्रो माया कहिल्यै नमार्नु, राम्रोसँग पढेर विद्वान मान्छे बन्नु, समाजमा आफ्नो छुट्टै पहिचान बनाउनु, पैसा नभए पनि तिम्रो साथमा पीडा कहिल्यै नहोस्, तिमीलाई कहिल्यै पनि रुन नपरोस्, भगवान दाहिना हुन्, तिमीलाई मेरो आशिष छ। फेरि खल्तीबाट 500 रुपियाँ झिकेर दिँदै भन्नुभयो, लिऊ यो दक्षिणा पनि, खाली टीका मात्र लाउनु हुँदैन। आँसुसेनले भन्यो, दसैँ भनेको हिन्दूहरूको एउटा पर्व हो र यसलाई मान्नुपर्छ र मनाउनु हाम्रो कर्तव्य पनि हो। तर कर्तव्य हो भन्दैमा धेरै खर्च गरेर धेरै पैसा चढाएर पशुको बलि दिएर यो पर्व मनाउनु पर्छ जस्तो लाग्दैन मलाई हजुरबा। यहाँ कैयौँ त्यस्ता मान्छेहरू छन् जसले आफ्नो घरमा आएका पाहुनालाई दक्षिणा दिनकै लागि साउसँग महँगो ब्याजमा पैसा लिँदैछन्। जे छ त्यसैमा चित्त बुझाउनु पर्छ, जस्तो छ त्यसैमा चित्त बुझाउनु पर्छ, टालटुल पारेर चित्त बुझाउनु पर्छ। आफ्नो मन खुसी छ भने सबै कुरामा खुसी मिल्छ। धेरै खर्च गरेर कहिले चाडपर्व हुँदैन, बस चाडपर्व थोरै खर्चमा पनि मनाउन सकिन्छ, तर आफ्नो मन बुझाउन सक्नु पर्यो। सबैभन्दा ठुलो मन हो। यदि मनमा शान्ति र खुसी छ भने झुपडीमा पनि दरबार भेटिन्छ। मलाई पैसा चाहिँदैन हजुरबुवा, आशिष दिनुभयो भने त्यही ठुलो कुरा हो मेरो लागि। अनि मलाई लाग्छ कि ऋण खोजेर चाडपर्व मनाउनु गलत हो। ठिक त यो हो कि आफूसँग जे छ त्यसैमा चित्त बुझाउनु पर्छ अनि त्यसैमा खुसी हुन खोज्नुपर्छ। खुसी दुःखमा भेटिन्छ, तर हामीले मन बुझाउन सक्नुपर्छ। हजुरबुवाले खुसी हुँदै भन्नुभयो, तिमीले ठिक भन्यौ बाबु। त्यसपछि सबैजना पालै पालो टीका लगाएर पिङ खेल्नतिर लागे अनि रमाइलो गरेर बेलुका अबेरपछि घर फर्किए। दसैँ सकेर आँसुसेन पनि सहर फर्कियो अनि आफ्नो पढाइलाई निरन्तरता दिन थाल्यो। आजभन्दा भोलिभन्दा समय गएको थाहा नै भएन आँसुसेनलाई। परिवारसँगको कुरासँगै समय पनि कतिखेर गयो पत्तो भएन। आज सहर पसेको पनि 3 वर्ष लागेछ। हरेक वर्षको रमाइलो पल अनि आमा बाबाको भेटघाटसँगै उसको पढाइ पनि सकियो। पढाइको नतिजा पनि उसले सोचे जस्तै निकै राम्रो आएको रहेछ। आज जीवनमा पहिलोपल्ट खुसी महसुस हुँदै थियो आँसुसेनलाई। अनि सहरको सबै सामानहरूलाई पन्छाएर लाग्यो गाउँमा नै केही गर्ने उद्देश्यले।
घरमा गयो अनि बाबा आमाको आशिष लिएर आशुसेनले गाउँमा नै केही बारीमा तरकारी खेती र केही ठाउँमा बाख्रा पालन गर्न थाल्यो। उसले पढेको पनि कृषि विज्ञान नै थियो, त्यसैले उसले आफूले जानेर पढे अनुसार गाउँमा नै अर्गानिक तरकारी खेती गर्यो अनि गाउँलेहरूलाई अर्गानिक तरकारी खुवाउन थाल्यो, जसले गर्दा आशुसेनलाई फाइदा हुनुको साथै गाउँलेहरूको स्वास्थ्य पनि राम्रो भयो। बिस्तारै तरकारी खेतीको लागि आवश्यक मल गाउँमा नै अर्गानिक बनाउने उद्देश्यका साथ आशुसेनले गाउँमा नै बाख्रा पालन गर्न थाल्यो। आजभन्दा भोलिभन्दा दिन गएको पनि पत्तो भएन। बिस्तारै आशुसेनको तरकारी र बाख्राको चर्चा सबै गाउँमा हुन थाले। हल्ला बिस्तारै फिजारिन थाले। एक कान दुई कान मैदान भयो। अब सबै किसानहरू आशुसेनसँग केही सिक्न थाले। आज हरेक गाउँमा चर्चा छ कि एउटा टुहुरोले गाउँमै बसेर व्यवसाय गर्दैछ, एउटा सफल व्यवसायी बन्दैछ अनि गाउँकै केही मान्छेलाई समेत रोजगार दिँदैछ। बिचरी सिमरनले कति दुःख खपेर हुर्काएकी थिइन् त्यो छोरालाई, आज उनको पनि खुसीको दिन आए। बस पर्खन सक्नुपर्छ, समयले सबै कुरा देखाउँदो रहेछ। सिमरनले कति दुःख गरेर आफ्नो सन्तानलाई हुर्काइन् बढाइन्। आफू भोको बसेर सन्तानलाई खान लाउन दिइन्। आफू निद नभनी रातभरि जागेर सन्तानको लागि उज्यालो खोजिन्। उनले आफ्नो छोरालाई आफू मरेर पनि जीवित राखिन्, जसको बदलामा आज उनलाई सोचेभन्दा धेरै खुसी मिल्दैछ। हिजो सिमरनलाई देख्दा मुन्टो तर्काउनेहरू आज सिमरनलाई देख्दा बोलाएर हिँड्ने गर्छन्। उनी एउटा सफल आमा बनेकी छिन्। आशुसेनले पनि त्यस्तो केही गलत काम गरेन जसले गर्दा उसको आमाको शिर निहुरियोस्। आज आशुसेनले गर्दा सिमरनको आत्मा फेरि फर्किएको छ, सिमरनको खुसी फर्किएको छ। आमाले हाम्रो लागि आफ्नो खुसी धरोटी राखेका हुन्छन्, त्यसैले आमालाई कहिले दुःख नदेऊ, किनकि आमा भगवान हुन्, आमा संसार हुन्, आमा देवता हुन्। गाउँमा सबैले आशुसेनको चर्चा गर्दा सिमरनको मुहार उज्यालो भएर आउँछ। उनलाई निकै नै खुसी लाग्छ छोराको प्रगति देखेर। सुशीलको फोटोमा हेरेर कहिले काहीँ रुन्छिन्। दिनसँगै आशुसेनको प्रगति पनि झन झन बढ्दैछ अनि सिमरनको चर्चा पनि जताततै हुँदैछ। गाउँमा जताततै सिमरनको चर्चा छ। सबैले भन्छन् सिमरन जस्तो आमा सबैको हुन जरुरी छ अनि आशुसेन जस्तो छोरा पनि। सायद सिमरन र आशुसेन जस्ता आमा छोरा सबैको साथमा हुने हो भने यहाँ कोही आमा रुनु पर्दैन थियो, कुनै विधवा महिला बेस्या बन्नु पर्दैन थियो, समाजमा नराम्रो हुनु पर्दैन थियो। मेहनतको फल मिठो हुन्छ। नपत्याए सिमरनलाई नै हेर्नुहोस्, बिचरीले कति दुःख खेपेर छोरालाई हुर्काइन्। स्कुले जीवनबाट नै प्रेम गरिन्, भागेर बिहे पनि गरिन्। श्रीमानले बीच बाटोमा नै छोडेर जानुभयो। सासु ससुराले अनेक आश देखाएर ल्याउनु भयो, घरमा ल्याएर निकै पीडा दिनुभयो। पानी लिएर आउन नसक्दा बाटोमा लडेर रुँदै बस्न पर्यो। खाना खाने आशमा रित्तो भाँडो हेर्दै बस्न पर्यो। छोरालाई कुकुरको मुखबाट ल्याउनु पर्यो। कति केटाहरूको हेपाई सहनु पर्यो। त्यही छोराको लागि पानीमा रुच्दै हिँड्न पर्यो। त्यही छोराको लागि रातमा घर छोडेर हिँड्न पर्यो। त्यही छोराको लागि सहरमा पुगिन्। त्यही छोराको लागि वेश्यालयसम्म पुग्न पर्यो। त्यही छोराको लागि रातभरि चिसो रोडमा सुत्न पर्यो। सायद सिमरनले जस्तो पीडा यहाँ कुनै आमाले भोगेकी छैनन्। आशुसेनले स्कुल जिल्ला मात्र होइन नेपाल टप गर्यो। त्यही आमाको लागि सहरमा दुःख गरेर बस्यो। त्यही आमाको लागि आज गाउँमा दुःख गर्दैछ। आमा छोरा दुवैजना आज गाउँकै एउटा नमुना उद्यमी व्यवसायी बनेका छन्। सिमरन पनि खुसी छिन् किनकि उनले आज आफ्नो छोरालाई सफल बनाउन सकेकी छिन्। आशुसेन पनि खुसी छ किनकि उसले आज आमाको नामलाई उच्च बनाउन सकेको छ। सायद सिमरन हुँदैनथिन् भने, सिमरनले दुःख गर्दैनथिन् भने आज आशुसेनलाई यो ठाउँ मिल्दैन थियो। आज त्यही आमाको माया साथ सहयोगले आशुसेन यो ठाउँमा आइपुगेको छ। आशा छ भोलिको दिनमा पनि आशुसेनले आफ्नो आमाको नाम उच्च राख्नेछ, आमालाई सधैँ माया गर्नेछ, आमालाई कहिले हेला गर्ने छैन। अनि सिमरनले पनि छोरालाई सधैँभरि सत्मार्गमा लाग्नको लागि प्रेरणा दिइरहनेछिन्। हजुरबा हजुरआमा बहिनीको पनि साथहरू उत्तिकै मिल्नेछ। उनीहरूको जीवन सधैँभरि खुसीसँग बितोस्, कहिले पनि रुन नपरोस्। त्यो खुसियालीसँग बसेको परिवारमा कसैको आँखा नलागोस्। आशुसेनले पनि आफ्नो आमाको धेरै ख्याल र माया गर्न सकोस्।